स्थानीय रेडक्रस परिसरमा भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण संगठन शहर क्षेत्रको आयोजनामा संगठनको 17औं वार्षिक सभा सफलतापूर्वक सम्पन्न गरिएको छ। सहसचिव भूतपूर्व हवल्दार अरुण छेत्रीद्वारा विधिवत रूपमा सञ्चालन गरिएको यस समारोह जेबी गुरुङको अध्यक्षतामा सम्पन्न गरियो भने समारोहमा उपसभापति इंस्पेक्टर शरण पोर्तेल, मूल सचिव सुबेदार डीबी गुरुङ, कोषाध्यक्ष क्याप्टेन प्रताप राई, प्रमुख अतिथि क्याप्टेन आर.के. मोक्तान, वेलफेयर अफिसर गोफ्लु छेत्री, सेना मेडल किशोर रत्नमणि राई, क्याप्टेन तारा तामाङ विशेष रूपमा उपस्थिति थियो। कार्यक्रममा सहसचिव अरुण छेत्रीद्वारा विधिवत रूपमा सञ्चालन गरिएको यस कार्यक्रममा उपस्थित सम्पूर्णमा श्रद्धा अर्पण गरिएपछि अध्यक्ष, सचिव एवं अतिथि लगायत सम्पूर्ण प्रतिनिधि वर्गको बाहुलीबाट दीप प्रज्वलनसँगै श्रद्धा अर्पण गरियो। कार्यक्रमको अर्को चरणमा मूल सचिव सुबेदार डीबी गुरुङ, कोषाध्यक्ष अनरेरी क्याप्टेन प्रताप राईले आफ्नो मन्तव्य राखेपछि सभाध्यक्ष अनरेरी जेबी गुरुङले वक्तव्य राख्दै 17औं वार्षिक सभामा कार्यक्रममा सभाको मूल कार्यक्रमलाई विघटन गरेपछि केही समयको विश्रामपछि नयाँ कमिटिको निम्ति अतिथि आरके मोक्तानको अध्यक्षतामा उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। पुनः यथावत पुरानै कमिटिका प्रतिनिधि वर्ग नै यस वर्षको पदाधिकारीहरूको रूपमा चयन गरिएको पनि सभामा अघि राखियो। कार्यक्रमको अर्को चरणमा उपस्थित सदस्यहरूलाई मनोरञ्जन दिलाउँदै लट्री, विभिन्न खेलहरू ठूला अनि साना सदस्यहरूको निम्ति मनोरञ्जन दिलाउँदै गरियो भने अन्तमा विजयी सदस्यहरूलाई पुरस्कार प्रदान गरिएको थियो।
त म स्वयं अब अध्यक्षको हैसियतले यहाँ हाम्रो सेक्रेटरी साहब हुनुहुन्थ्यो, हाम्रो क्यासियर क्याप्टन प्रताप राई, हाम्रो भाइस प्रेसिडेन्ट इन्सपेक्टर शरण,
अध्यक्ष हजुर हुनुहुन्थ्यो।
शरण पर्तेल।
अर्को हाम्रो अनरेरी क्याप्टन मोक्तान, अर्को हाम्रो अनरेरी क्याप्टन।
आजको हाम्रो 17औं वार्षिक साधारण सभा, म सङ्गठनको मूल सचिव, हामीले मूल सचिवले वर्षभरिको हामीले गर्ने कार्यक्रमहरू पनि बताइदियौँ, विगत दिनहरूको हामीले इतिहास पनि बताइदियौँ। कारण हाम्रो यहाँ अहिले नयाँ नयाँ मेम्बरहरू बन्नुभएको छ, किन यो सङ्गठन 2008 देखि नै थियो, त्यस कारण उहाँहरूलाई यो इतिहास बताउनु पनि जरुरी थियो। त्यो सबै इतिहासहरू पनि हामीले बताइदियौँ। आगामी आउने कार्यक्रमहरूको बारेमा पनि बताइदिएको छौँ हो, सरसल्लाहहरू सँगसँगै अब पुरानो कमिटी विघटन भएर नयाँ कमिटी पनि गठन भयो, त्यसमा पनि उहाँहरूले भोट दिएर हामीलाई उही पुरानैलाई प्रेसिडेन्ट, सेक्रेटरी, क्यासियर चयन गर्नुभएछ।
हेलो, जति पनि हाम्रा कार्यकारिणी सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरू भोलि पनि फेरि
गर्नै पर्यो हामीले।
अब यो चयनको विषय लिएर चाहिँ यस्तो थियो कि हामी प्रत्येक गाउँको कन्भेनरहरूलाई
बिहान 9 बजे आइदिने नम्र निवेदन गर्दछौँ।
हजुर।
तपाईँहरूले अब योपालि पोर्टफोलियो चेन्ज गर्नुपर्छ, प्रेसिडेन्ट सेक्रेटरीहरू क्यासियर चेन्ज गर्नुपर्छ र तपाईँहरूले आफ्नो मिटिङ राखेर गाउँमा एक्स सर्भिसम्यानहरूको मिटिङ राखेर चाहिँ सरसल्लाह गरेर चाहिँ कसलाई प्रेसिडेन्ट सेक्रेटरीहरू राख्ने उनीहरूको नाम लेखेर चाहिँ सिल लिफाफामा बन्द गरेर सिल बन्द गरेर चाहिँ हामीलाई बुझाउनु भन्ने हामीले गरेको थियौँ।
किनभने यो भोलि जति पनि यहाँ जति लागेको छ यो सबै खोल्नुपर्ने छ। जति पनि कार्यकारिणी सदस्यहरू हुन्छ उहाँहरू भोलि 9 बजे आइदिने नम्र निवेदन गर्छौँ। साथै यो सबै सामानहरू खोल्ने र हाम्रो खानापिना पनि जति पनि काम सघाउने हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई यहाँनिर हुनेछ। र अर्को कुरा एउटा यहाँ ब्याग छोडिएछ,
तर उनीहरूले गरे तापनि फेरि त्यही कमिटीलाई नै यिनीहरूले राखिदियो।
LB 74 भन्ने कसको ब्याग होला, त्यो दया गरेर यो ब्याग चाहिँ लगिदिनु होला।
प्रेसिडेन्ट मलाई नै राख्यो, सेक्रेटरी साहब उहाँलाई नै राख्नुभयो, क्यासियर उहाँलाई नै राख्नुभयो।
यहाँबाट कसैको ब्याग छोडिएको रहेछ यहाँनिर।
त्यो सबै गाउँको सहमतिले यो भयो।
र के कार्यक्रमहरू राखेको थियो यो पनि भनिदिनुहोस् न।
यसमा चाहिँ अब के थियो भन्नाले हामी बुढो पार्टी भनौँ न, 70 एन्ड एबभको लागि एउटा हामीले गेम राखेको थियौँ, सियो धागोको।
हजुर।
सियो पत्ता खाले सियोमा चाहिँ धागो हालेर को पहिला आउने भन्ने एउटा कार्यक्रम त्यो थियो।
हजुर।
एउटा चाहिँ 10 वर्षभन्दा तलतिरको नानीहरूलाई चाहिँ के आँटाको भित्र सानो सियो उयो पैसा राखेर त्यो फुकेर त्यो पैसा ल्याउने कार्यक्रम फर्स्ट सेकेन्डलाई हामीले यसरी छाटेको थियौँ।
हजुर।
र लेडिज पार्टीलाई चाहिँ हाम्रो एउटा चेयरको एउटा नयाँ गेम छ, नम्बर सिस्टम, यो लक्की ड्र जस्तै छ, त त्यस्तो खालको गेम राखेको थियौँ।
हजुर।
उहाँहरू आइदिनु भयो, आफ्नो अमूल्य समयलाई नष्ट गरेर भए पनि होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अघि भनेको थिएँ नि सुन्दाले कि यहाँ कुनै प्रकारको चिफ गेस्टहरू केही पनि थिएन होइन हाम्रो।
हजुर। हजुर।
त हामी कुनै पनि हाम्रो कार्यक्रम हुन्छ भने हाम्रै संस्थाको प्रेसिडेन्टलाई नै होइन सभापति राख्छौँ।
हजुर।
त हाम्रो त्यो मञ्चमा बस्ने अनरेरी क्याप्टनहरूमा चाहिँ एउटा यस्तो व्यक्ति पनि थियो, जसलाई चाहिँ अनरेरी क्याप्टन किशोर रत्नमुनि राई भन्छ हो।
हजुर।
उहाँ सविताले पनि पहिला एउटा भिरभित्रको अनुहारमा त्यो दिएको थियो होइन।
हजुर सर।
ऊ चाहिँ सेना मेडल पनि honorary captain, Subedar major honorary captain, सेना मेडल साथसाथै उसले चाहिँ दुईवटा एसियन गेम र एउटा ओलम्पिक पनि खेलिसकेको मान्छे हो। सेना मेडल पनि पाएकोहरू हो। क्यानाडामा गएर उसले ओलम्पिक गेम खेल्यो, जापान सोपारोमा गएर दुई पालि एसियन गेम खेलेको। त्यस्तो व्यक्तिहरू पनि हामीले अगाडि मञ्चमा राखेको थियौँ।
हजुर।
उहाँहरू नै हाम्रो लागि जस्तो विशिष्ट व्यक्ति भन या सब कुछ चाहिँ उही नै हो।
आज सम्पूर्ण जति पनि उपस्थित 17 वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण हाम्रो जति पनि पदाधिकारीगण, सदस्यहरू साथै हाम्रो जति पनि कन्भेनर संयोजकहरू हुनुहुन्छ उहाँलाई आन्तरिक हृदयबाट स्वागत जनाउँदै अब हामी आजको प्रोग्राम सुरु गरिरहेका छौँ र बेसी समय नलिकन अब म फटाफटी हाम्रो पदाधिकारी गणहरूलाई आसन ग्रहण गरिदिने नम्र निवेदन गर्दछु। र सर्वप्रथम हाम्रो यस भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण संगठन शहर क्षेत्र दार्जीलिङका सभापति श्री हनेरी लेफ्टिनेन्ट जेबी गुरुङ सरलाई म यहाँ मञ्चमा निम्ताउँदैछु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। त्यसरी नै हाम्रो उपसभापति इन्सपेक्टर शरण पोर्तेल सरलाई पनि म यस मञ्चमा निम्ताउँदैछु। यस संस्थाका मूल सचिव हाम्रो रिडको हड्डी सुबेदार डीबी गुरुङज्यूलाई पनि मञ्चमा निम्ताउँदैछु। जोरदार तालीले स्वागत गरिदिनु होला। र हाम्रा उपसभा सहसचिव अरुण छेत्री म यहीँ उपस्थित छु र हाम्रा कोषाध्यक्ष हनेरी क्याप्टेन प्रताप राई सरलाई पनि म यहाँ निम्ताउँदैछु। र त्यसरी नै हाम्रा आज अतिथिहरूमा हनेरी क्याप्टेन आरके मोक्तान सरलाई पनि यहाँ निम्ताउँदैछु। र अर्को अतिथिमा हाम्रा हनेरी क्याप्टेन किशोर रत्नमणि राई सरलाई पनि, उहाँ चाहिँ सेना मेडल पनि हुनुहुन्छ, उहाँलाई पनि हामी मञ्चमा निम्ताउँदैछौँ। त्यसरी नै हाम्रा ब्रिटिस गोर्खाबाट WO1 विजय मुखियाज्यूलाई पनि यस मञ्चमा निम्ताउँदछु। र हाम्रा हनेरी क्याप्टेन तारा कुमार तामाङज्यूलाई पनि म यहाँ निम्ताउँदैछु। र अब सबै उपस्थित भइसकेपछि हाम्रो वेलफेयर अफिसर हलदार गोप्लु छेत्रीज्यू पनि यहाँ लेख्दै गरेको हुनुहुन्छ, उहाँलाई पनि हामी त्यहाँनिर बसेर लेखिदिने निवेदन गर्दछौँ। र अब माल्य अर्पणको निम्ति यहाँ नानीलाई सभापति जेबी गुरुङ सर, उपसभापति हाम्रो इन्सपेक्टर शरण पोर्तेल सर र हाम्रो मूल सचिव डीबी गुरुङ सर, हाम्रा कोषाध्यक्ष captain Pratap Rai sir, RK Moktan sir, अनि captain Kishore Ratnamani Rai sir, सेना medal, British Gorkha WO1 Vijay Mukhiya sir, त्यसरी नै हनेरी क्याप्टेन तारा कुमार तामाङ सर र हाम्रा वेलफेयर अफिसर गोप्ली छेत्री सर। र अन्तमा हाम्रो सबिता बहिनीलाई विशेष हामीले निम्ताएको थियौँ, उहाँलाई पनि एउटा माल्य अर्पण गरेर गरिदिनु होला, जोरदार ताली गरिदिनु होला। छ सर।
अब हाम्रो सहसचिव हलदार अरुण छेत्रीलाई पनि ल।
ल अब तपाईँलाई ढिलो नगरिकन अब माल्यार्पणपछि अब हाम्रा अतिथि सदा सभापति सचिवहरूद्वारा दीप प्रज्वलन गरिदिने नम्र निवेदन गर्दछु। र जति पनि हाम्रा यस संस्थाका सदस्यहरूको स्वर्गवास भएको छ उहाँहरूको आत्मशान्तिको लागि सबैजना उठेर एक मिनट मौन धारण गरिदिने नम्र निवेदन गर्दछु। पनि कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो यस एक सालभित्रमा के के भयो, कसो गरे, हाम्रो संस्थाले के के कामहरू गरेको छ र यस विषयमा हाम्रो मूल सचिव सुबेदार डीबी गुरुङ सरलाई आजको मूल सचिवको प्रतिवेदन पढिदिने नम्र निवेदन गर्दछु।
तपाईँहरूलाई एउटा सूचना, हामीले तपाईँहरूलाई हरेक गाउँको कन्भेनरलाई भनेको थिएँ नि, जो अब योपालि नयाँ मेम्बरहरू अधिकारीहरू बनाउनलाई, प्रेसिडेन्ट, सेक्रेटरी, क्यासियर बनाउनलाई नाम मागेको थियो नि, एउटा लिफामा लेखेर सिल गरेर ल्याउने भनेर। अझै पनि कुछ गाउँहरूको आइ नपुगिरहेछ है। त्यस्तो छ भने अहिले लेखेर पनि यहाँ प्रेसिडेन्टलाई बुझाइदिने। अरू पहिला पहिला जसले लिएर आए त्यो चाहिँ हाम्रो ब्यालेट बक्समा भित्र इन गरिसकेका छौँ, अहिले खोलेर गन्ती गर्नु मात्रै बाँकी छ। जुन गाउँले दिएको छैन अहिले आएर दिइहाल्ने, सुन्नुभयो? जुन गाउँले दिएको छैन, नाम दिएको छैन, अहिले लेखेर दिनु सक्छ, यहाँ प्रेसिडेन्टलाई बुझाइदिने। ल धन्यवाद। ल पछाडिकोहरू आएर यसो अगाडि बसिदिनुहोस्, सुनिदिनुहोस्। फेरि यहाँबाट गएर हामी त केही पनि सुनेन भन्छ भोलि है। यो चाहिँ हाम्रो गोर्खा जातिको बानी व्यवहारै त्यस्तै हुन्छ। आज 17वां वार्षिक साधारण सभा 14 दिसम्बर 2024, भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण संगठन शहर क्षेत्र दार्जीलिङ, मूल सचिवको प्रतिवेदन। सम्माननीय अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, सल्लाहकार महोदय, कार्यकारिणी सदस्यगण अनि मेरा प्यारा सदस्य अनि नानीहरूलाई मेरो हार्दिक आजको 17वां वार्षिक साधारण सभाको हार्दिक स्वागत। जय गोरख। अब म तपाईँहरूलाई हाम्रो संस्थाको स्ट्रेन्थ, तागत चाहिँ कति रहेछ हो। हाम्रो यो संस्थाको स्ट्रेन्थ अहिले 263 मेम्बर छ, टोटल 263। यसमा चाहिँ छ एक्स सर्भिसम्यान 173, एक्स सर्भिसम्यान 173, दिदीबहिनीहरू 88। दुईटा हाम्रोमा यस्तो मेम्बर पनि छ, अविवाहित छोरी, उसले पनि यहाँ मेम्बरसिप पाउँछ। तर कस्तो, उसको बाबा पनि मेम्बर थियो, बितेर गयो, आमा पनि मेम्बर थियो, बितेर गयो। अब उसको अविवाहित छोरी छ घरमा, आमा बाउलाई हेरेर बसेको छ भने उसलाई पनि हामी आमा बाउको जग्गामा एउटा साधारण सदस्यको रूपमा लिन्छौँ। केही साल पहिलेदेखि नै जोहार बस्तीको एउटा हाम्रो अविवाहित अनम्यारिड छोरी कुसुम प्रधान भन्ने मेम्बर थियो। हिजो अस्ति मात्रै हालैमा आलुबारी लिम्बू गाउँ बस्तीको एउटा हाम्रो रोजी सुब्बाको छोरी, हामी त्यहाँ गयौँ, उसको बाबा आमा बित्यो, त अझै पनि उसको एउटा अनम्यारिड छोरी रहेछ, उसलाई पनि हामीले अहिलेको नयाँ सदस्य बनाएको छौँ, तर आज उही नै एब्सेन्ट रहेछ। हामीले यहाँ आउनु जरुरी छ भनेको थियो, सायद कोही जरुरी कामले कहीँ गयो होला, बुझ्नुभयो। अहिले हाम्रो स्ट्रेन्थ कति रहेछ? 263। यसमा एक्स सर्भिसम्यान 173, दिदीबहिनीहरू 88 र अनम्यारिड छोरी 2 जना लगाएर 263 रहेछ। ल, अब मैले भन्नुपर्ने मूल सचिवले त वर्षभरिको जनवरीदेखि डिसेम्बरसम्म के के गर्यो, के के भयो, यो सब कहानीहरू बताउनु पर्ने होला। तर म यो सब लम्बा चौडा बताइरहन्न क्या, समय धेरै जान्छ। किनकि हामीले सभा कति बेला भनेको थियौँ, 10 बजीदेखि सुरु गर्ने भनेको थिएँ होइन, अहिले 12 बज्नु 10 मिनटमा सुरु हुँदैछ। त्यसले गर्दा म वर्षभरि के के गर्यो त्यो म डिटेलमा गहिराइमा बताइरहँदिनँ, थाहै होला होइन। वर्षमा पहिला 23 जनवरी नेताजी सुभाष चन्द्र बोसको जन्मदिन आउँछ, 26 जनवरी रिपब्लिक डे आउँछ, त्यस्तै फरवरी, मार्च, अप्रेल, मे, त्यसै गर्दै जुन, जुलाईमा नि एउटा कार्यक्रम हुन्छ हाम्रो। के हुन्छ, के कार्यक्रम जुलाईमा? 26 जुलाई कारगिल विजय दिवस, 26 जुलाई कारगिल विजय दिवस, त्यो पनि हामीले मनाउँछौँ। 15 अगस्त हामीले इन्डिपेन्डेन्स डे त्यो पनि मनाउँछौँ। त्यस्तै प्रकारले 25 अगस्त के मनाउँछौँ हामीले? बलिदान दिवस। कसले बलिदान दिएको थियो? मेजर दुर्गा मल्लले होइन। 25 अगस्त 1944 मेजर दुर्गा मल्ललाई दिल्लीमा फाँसीमा झुन्डाएको थियो। त भारत सरकारले त्यो दिनलाई के भन्छ? बलिदान दिवसको रूपमा मान्छ। क्यापिटलको उतापट्टि एउटा घोडामा चढेर खुकुरी उठाइरहेको मूर्ति पनि बनाएको छ। त्यो मूर्ति त्यहाँ स्थापना गर्नुमा तपाईँ हाम्रो पनि बहुत ठुलो योगदान छ। भारतीय गोर्खा परिसङ्घ दार्जीलिङ ब्रान्च र भूतपूर्व सैनिकहरू हामीहरू मिलेर त्यो मूर्ति कसरी ल्याउने, कहाँबाट ल्याउने, कस्तो ल्याउने, त्यो हाम्रो यहाँ सरसल्लाह भयो। त्यसमा तपाईँ हामीले पनि त्यो मूर्ति ल्याउनुको लागि 61,000 रुपियाँ हामीले आर्थिक सहयोग दिएको छौँ। त्यसमा हामीले कुनै पोलिटिकल लिडरहरूलाई सामेल गरेनौँ। अब त्यस्तै मुताबिक यो त अगस्तमा भयो, सेप्टेम्बर, अक्टोबर दसैँ तिहार सब भइगयो होइन। त आज 14 तारिक, भोलि 15, पर्सि 16 तारिक। पर्सि 16 तारिक पनि एउटा विजय दिवस भन्ने बतासेमा कार्यक्रम छ। त्यहाँ चाहिँ प्रेसिडेन्ट सेक्रेटरीलाई मात्रै निम्त्याएको छ। डिसेम्बर 16 विजय दिवस भन्छ। त्यो चाहिँ के को लागि, के गरेको विजय दिवस? 1971मा हामीले पूर्व पाकिस्तानलाई जितेर एउटा नयाँ देश बङ्गलादेश बनाइदिएको थियो कि थिएन? त्यो दिनलाई विजय दिवस, त्यो चाहिँ 16 डिसेम्बरको दिनमा हामीले धुमधामसँग मनाउँछौँ। अब यस्तै तपाईँहरूलाई केही उपयोगी कुराहरू, यो थोत्रो गन्थनहरू नगरेर हाम्रो भूतपूर्व सैनिकहरूलाई पनि चाहिने कुराहरू। अब यहाँ हाम्रो एक्सर्भिसम्यान अब विडोहरूलाई जसले पेन्सन थप्छ त उहाँहरूलाई म एउटा कुरा भन्नु चाहन्छु। तपाईँहरूले पेन्सनमा डिएसपी भन्ने सुन्नुभएको छ? पेन्सन एकाउन्टमा डिएसपी एकाउन्ट भन्ने यहाँ रहेछ, benefits of defence salary package DSP account by SBI। एसबिआईले जसको पेन्सन हाम्रो स्टेट ब्याङ्कमा छ, उसले एउटा हामीलाई यो दिएको छ बेनिफिट्सहरू। सायद अरू ब्याङ्कले दिएको छ कि छैन है, स्टेट ब्याङ्कले चाहिँ यो डिएसपी एकाउन्ट दिएको छ। यसमा पनि 3 भाग गरेर दिएको छ। सिपाहीदेखि हनेरी क्याप्टनसम्म त्यसलाई भन्छ कार्ड, एउटा हाम्रो उसमा हुन्छ एकाउन्ट बुकमै गोल्ड कार्ड भन्छ, लेफ्टेनेन्टदेखि मेजरसम्मलाई भन्छ डायमन्ड कार्ड, अर्को जस्तो लेफ्टेनेन्ट कर्नलदेखि माथिकोलाई भन्छ प्लेटिनम कार्ड। यसमा हामीलाई पाउने धेरै सहुलियतहरू छ, यो सुनिराख्नुहोस् है, जसको छैन यो गर्नुहोस्। अब यसमा अरू के के चाहिँ रहेछ भनेदेखि मिनिमम ब्यालेन्स, तपाईँको एकाउन्टमा मिनिमम ब्यालेन्स 0 भए पनि त्यो एकाउन्ट चलिरहन्छ। अरू कति ब्याङ्कले त 10,000 भयो भने त काटी खतम गरिदिन्छ नि, तर हाम्रो डिएसपी जस्तो छ, तपाईँको जसको छैन स्टेट ब्याङ्कमा पनि त्यो तपाईँको एकाउन्टमा डिएसपी लेखाइहाल्ने गएर।
अच्छा, यसमा चाहिँ के छ, life time unique account number, त्यो हाम्रो लाइफ टाइमको लागि हुन्छ एउटै। क्रेडिट अफ स्यालेरी, स्यालेरी पनि हाम्रो त्यसैमा आउँछ। म्याक्सिमम ओभरड्राफ्ट, अगर त्यो एकाउन्टमा हामीले maximum overdraft of 2 month net salary हामीले ओभरड्राफ्ट पनि गर्नु सक्ने रहेछ। हामीले 75,000सम्म अनरेरी क्याप्टनसम्मले, लेफ्टेनेन्ट र मेजरसम्म 1.5 लाख, कर्नलदेखि माथिकोले 2 लाख अरे त्यसमा। अच्छा, अर्को छ कम्प्लिमेन्ट्री इन्सुरेन्स कभरहरू। त्यसमा इन्सुरेन्स कभरहरू पनि रहेछ है थुप्रै किसिमको। एउटा छ air accident insurance, death cover, air insurance, हवाईजहाजमा जाँदा तिमी एक्सिडेन्ट भयो मरिगयो, त्यसमा 1 करोड रुपियाँ छ। तर के रहेछ, ticket is purchase from salary account. जहाजको टिकट चाहिँ तपाईँले यो स्यालेरी एकाउन्टबाट किनेको छ भने मात्रै हवाईजहाजमा एक्सिडेन्ट भने 1 करोड रुपियाँ तपाईँको फ्यामिलीले पाउँछ। अच्छा, यहाँ छ अर्को permanent accident insurance death cover, त्यो पनि 30 लाख रुपियाँ छ तपाईँ होइन डेथ भयो भने। Premium total disability cover त्यो पनि 30 लाखको छ। पार्सियल डिसेबिलिटी कभर, कुनै पार्ट्सहरू बिग्रेर गयो भने 10 लाख। एयर एम्बुलेन्सको लागि 5 लाख रुपियाँ। अच्छा, यो के अरे कस्ट अफ प्लास्टिक सर्जरी, आगोले जल्यो प्लास्टिक सर्जरी गर्नु पऱ्यो भने पनि यहाँ के पाउने रहेछ, 2 लाख रुपियाँ पाउने रहेछ। ट्रान्सपोर्ट अफ इम्पोर्टेड मेडिसनहरू ल्याउनुको लागि 1 लाख रुपियाँ। चिल्ड्रेन हायर एजुकेसन एन्ड ग्रेजुएसनको लागि 4 लाख रुपियाँ पाउने रहेछ। गर्ल म्यारिज, छोरीको बिहाको लागि कभर, 18 to 25 वर्षको छोरीको तपाईँले विवाह गर्छ भने 2 लाख रुपियाँ पाउँछ। अच्छा भाइ, death after coma accident more than 24 घन्टा, कुनै एक्सिडेन्ट भयो कोमामा गएर 24 घन्टाको बादमा मऱ्यो भने पनि के रहेछ, 2 लाख रुपियाँ पाउने रहेछ। अच्छा, अर्को रहेछ family transport cost, cost of travel occurrence by the immediate two family member, यो 20,20,000 रुपियाँ छ। एम्बुलेन्स चार्जेस 15,000 रुपियाँ। ATM cum debit card free पाउँछ यसबाट। Free personal air accident insurance death, यो पनि 4 लाख रुपियाँ। यस्तै थुप्रै चिजहरू छ यहाँ। अच्छा, यहाँ अघि भन्दा भन्दा मैले एक्सिडेन्ट डेथ कभर त्यो रहेछ, जो कोमा भएर 24 घन्टा बादमा मर्छ भने, जसले तुरुन्तै एक्सिडेन्ट भइहाल्छ नि, एक्सिडेन्ट भयो त्यति बेला स्पट डेथ भइगयो भने उसले 30 लाख रुपियाँ पाइहाल्ने रहेछ। टाढो छ हाम्रो प्रदीपको चाहिँ आफ्टर कोमा हो नि होइन। त हाम्रै एउटा पल्टनको एउटा साथी कलकत्तामा एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर 17-18 हस्पिटलमा बस्यो कोमामा, 17-18 दिनको बादमा उसको डेथ डिक्लेयर भयो। मेरो ख्यालमा उसले पनि 2 लाख रुपियाँ मात्रै पाउने भयो। यो चाहिँ थियो तपाईँको डिएसपी, जसको स्टेट ब्याङ्कमा डिएसपी एकाउन्ट हुनु बहुत जरुरी छ है। अच्छा, अब अर्को पनि फेरि तपाईँहरूलाई बोर गर्दैछु। यहाँ एउटा चिठी आएको छ, सेवानिवृत्त सैनिक और उसके परिवार के लिए जरूरी जानकारी, हिंदी में रहेछ है। जो भी भाई साहब आर्मी, नेवी और एयरफोर्स से रिटायर हो चुके हैं उनके लिए और उनके परिवार के लिए है यह जानकारी। कोई भी एक्स सर्विसमैन की किसी भी प्रकार से मृत्यु हो जाती है तो परिवार को मिलने वाली जो सुविधाएं हैं वह इस प्रकार है। जिला सैनिक बोर्ड से परिजन संपर्क करें। यो चाहिँ तपाईँले पहिला गएर जिल्ला सैनिक बोर्डसँग सम्पर्क गर्ने है। इसके बाद जिला सैनिक बोर्ड किसी फौजी भाई की मृत्यु होने पर उनके मान सम्मान के लिए सशस्त्र सेना की या पुलिस की टुकड़ी आपके द्वार आएगी। तर तपाईँले जिल्ला सैनिक बोर्डलाई तुरुन्तै इन्फर्म गर्नुपर्छ। और इसके साथ साथ एक फ्लैग जिसमें उस स्वर्गवासी सैनिक को दाह संस्कार करने के लिए ले जाया जाएगा और एक शहीद सैनिक की तरह दाह संस्कार किया जाएगा। और दाह संस्कार के लिए जिला सैनिक बोर्ड आपको 10,000 रुपया भी देगा। उसके बाद आपको जिला सैनिक बोर्ड में जाना है, कुछ डॉक्यूमेंट्स के साथ, यहाँ जस्तै होइन, मान्छे मरिजान्छ नि डकुमेन्टहरू के के पाउँछ, धाउनु चाहिँ पर्छ, तपाईँ घरमा लिएर आउँदैन। अच्छा, डकुमेन्ट साथ में जाना है, कुछ डॉक्यूमेंट्स के साथ। डॉक्यूमेंट्स क्या क्या होंगे, के के डकुमेन्ट लिएर जाने? एक्स सर्भिसम्यानको कार्ड, जो एक्स सर्भिसम्यान कार्ड छ जिल्ला सैनिक board, discharge book, death certificate claim के लिए डकुमेन्ट्स, एनओ की नेक्स्ट अफ किन को आधार कार्ड, प्यान कार्ड, यो चिजहरू लिएर जाने है। खाली हात जाने होइन, मेरो बुढो मरे मलाई पैसा दे भनेर। तपाईँलाई वहाँबाट गार्ड पनि पाउँछ, नेसनल फ्ल्यागले छोपेर शमशान घाटमा लगेर सलामी दिन्छ, बन्दुक पड्काउँछ है, किसिम किसिम गर्छ। तर तपाईँले चाहिँ तुरुन्तै भन्नु पर्यो, आपके बैंक अकाउंट की पासबुक की पहली पेज की फोटोकॉपी, कैंसल चेक की एक पेज, जिला सैनिक बोर्ड आपसे यह सभी डॉक्यूमेंट लेने के बाद आपको क्या क्या सुविधाएं उपलब्ध करवाता है, वो यह है। जिल्ला सैनिक बोर्डमा यो सब डकुमेन्ट लिएर जानु भएन, तपाईँलाई के के चिजहरू पाउँदो रहेछ हो सरकारबाट? राज्य सरकारबाट 10,000 रुपियाँ पाउँदो रहेछ। सीएसटी क्यान्टिन स्टेसन हेडक्वार्टर से 10,000। अच्छा, पूर्व सैनिक के रिकॉर्ड ऑफिस से 7,000 रुपये, INBA NSQ Delhi से 30,000 रुपियाँ। यो चिजहरू थाहा थियो कि छैन हो? कति तपाईँहरूलाई युट्युबतिर म्यासेजहरू सब आइरहेको हुन्छ, तर कसैले पनि केयर गर्दैन, किन हाम्रो दार्जिलिङको एक्सर्साइजबाट सन्तोकी छ, धनी छ, पाउने चिज पनि लिँदैन, खोज्दैन, हो लिँदैन नि, यत्रो चिजहरू पाउँदो रहेछ त। म त गएँ नि त्यहाँ, कहाँ गएँ, भोलि आइज पर्सि आइज, यो लियो त्यो लियो छोडिदियो भन्छ, दिक्क लाउँदो रहेछ। दिक्क लाउने भने त उनीहरूलाई प्रुफ चाहियो नि त। आप कृपया यह जानकारी हर फौजी सैनिक तक उसके परिवारजन तक पहुंचाने का काम को आपका बहुत बहुत धन्यवाद। ल बुझ्नुभयो, यो चिजहरू जसले गरेको छैन गरिहाल्ने, यो काम चाहिँ तपाईँहरूले तुरुन्तै गर्नुपर्छ है। ल अब म अगाडि बढ्छु हो, यो मैले बताइदिएँ। अच्छा, अर्को एउटा हाम्रो जिल्ला सैनिक बोर्ड दार्जिलिङले 80 वर्ष पुरा गरेको कार्यक्रम गरेकोमा भाग लियौँ हामीले पनि। नोभेम्बर 12 देखि 16 नोभेम्बरसम्म एउटा फुटबल टुर्नामेन्ट पनि भयो। हाम्रो टिमले जित हासिल गरेर पुरस्कार पनि प्राप्त गऱ्यौँ। थाहा छ, नोभेम्बर 16 तारिक 8वटा टिम थियो, 2 पुल बनाएको थियो। हाम्रो पुलको खेलाडीहरू चाहिँ कहाँ पुग्यो? फाइनलमा पुग्यो र फाइनलमा पनि हामीले जित्यौँ। पहिला 2 म्याचमा 7-7 गोल गऱ्यौँ, आखिर फाइनलमा 1-0 भएर जित्यौँ। हामीले यो ट्रफी पनि पायौँ, साथसाथ 50,000 रुपियाँ पनि पायौँ। त्यो 50,000 कता गयो होला? त्यो 50,000 चाहिँ हामीले जसले खेलमा हिसाबले खेलाडी छ नि 20 जना, तिमीहरू लैजा भनेर दियौँ, खेलाडीलाई पनि दियौँ। हामीले यो टिम तयार गर्नुको लागि हामीलाई जिम्मेवारी दिएको थियो। अब हाम्रोमा त खेलाडीहरू छैन, एउटा पुरानो खेलाडी थियो, पुरानो के नयाँ भर्खर पेन्सन आएको सुबेदार नर्गेन भन्ने थियो, सर्भिसेस नेसनल प्लेयर, त्यसलाई जिम्मेवारी दियो, ल टिम सिम तिमीले तयारी गर, त हामीलाई यसो युनिफर्म लुगाफाटा चाहिँ बन्दोबस्त गरिदेऊ भन्यो। हामीले उसलाई लुगाफाटा र रिफ्रेसमेन्टको लागि 20,000 रुपियाँ दियौँ। हामीले दिएको अनुसार उनले राम्रो खेल खेल्यो, फाइनल पनि जित्यो होइन। त्यसमा होइन हाम्रो बेस्ट प्लेयर पनि हाम्रै टिमले पायो, टप स्कोरर पनि हाम्रै टिमले पायो। बेस्ट स्कोरर त हाम्रो उसको दाजुको छोरा होइन हो, उहाँ उसको क्याप्टन उसको दाजुको छोरा। अब बेस्ट स्कोरर पनि एउटा त्यो लामो बास पालेको क्या केटी जस्तो होइन, टिएको होइन पहिला टप स्कोरर, त्यसले टुर्नामेन्टमा 7 गोल गरे एक्लैले, त्यो हाम्रै टिमको थियो। त हामीले यो ट्रफी ल्याएर अब यो लगेर अलिक दिनमा जिल्ला सैनिक बोर्डमा बुझाइदिनुपर्छ हो। यसमा जस्तो हाम्रो 8वटा टिमले हिस्सा लिएको थियो, 8वटा टिममा हाम्रो टप भयो। त्यो टिम तयार गर्नुलाई हामीले 20,000 रुपियाँ खर्च गरेर मैले भनिदिइसकेँ हो। अहिले हाम्रो क्यासियरले पनि बताउला त्यो 20,000 चाहिँ कहाँ गयो भनेर।
अब यसको सँगसँगमा सुन्नुहोस्, अब मेरो त्यहाँ पनि कुराहरू तुरिँदै गयो। हामीले हर साल एजिएमको बादमा एउटा पिकनिक पनि जान्छौँ होइन। यो पिकनिकको बारेमा अहिले हाम्रो प्रेसिडेन्टले बताउला, पिकनिकको बारेमा कहाँ जाने, के हो, कस्तो हो, पिकनिकको बारेमा बताउला। हामी बेला बेलामा हाम्रो यो बुढो पार्टीहरू कहीँ कहीँ घुम्नु पनि जान्थ्यौँ। हिजो अस्ति मे जुनमा हामी एउटा नेपाल चरीकोटकोमा ठुलो हलको मन्दिरमा पनि पुग्यौँ, 12,608 फुटमा। के अरे नाम छ, कालिन्चोकमा, कालिन्चोक मन्दिरमा पनि पुग्यौँ नेपालको। त्यहाँ घुम्नु जाँदाखेरि हामीलाई त्यहाँ नेपालको एउटा विद्वान मान्छेले भने तपाईँहरू यहाँसम्म त आइगएछ, अब त्यो जिरी भन्ने जग्गा पनि जानुहोस् न, त्यसलाई नेपालको स्विजरल्यान्ड भन्छ अरे क्या, जिरी भन्ने जग्गा सुन्नुभएको होला होइन। त्यहाँ स्विजरल्यान्डले आएर पनि केही चिजहरू बनाएको रहेछ, मजाको जग्गा रहेछ। तर हामीसँग टाइम कम्ती थियो र हामी जिरी जानु पाएन। अहिले हामीले एउटा प्लान गर्दैछौँ, अब त्यो जिरी र सैलुङ भन्ने जग्गा अर्को, जिरी र सैलुङ पनि घुमौँ भन्ने विचार गर्दैछु। त हामीमध्ये 4-5 जना त तयार भइगयो। त हाम्रो प्रताप साहबले भन्छ होइन हामी 3-4 गाडी लिएर जाउँ न भन्ने सल्लाह छ। त्यसमा बारेमा अहिले सायद विचार गरौँला के कसो हुन्छ। अच्छा, अब तपाईँहरूलाई केही खुसखबरीहरू पनि सुनाउँछु। खुसखबरीहरू हाम्रो सदस्यको छोराछोरीले राम्रो राम्रो कामहरू गरेको छ हो। हालैमा हाम्रो अनरेरी क्याप्टन तारा तामाङको छोरो आर्मीमा लेफ्टिनेन्ट कर्नल भयो। उनको छोरा बतासे बस्ने, ऊ डाइरेक्ट अफसर भएको होइन, यही जिआरडीबाट सिपाहीमा भर्ती भएर गएको। सिपाहीमा भर्ती भएर गएर हायर सेकेन्ड्री पास गरेको थियो, कोसिस गरेर ऊ सिलेक्ट भएर आर्मीमा कमिसन भयो। मेजर भएर उहाँ बारामूलमा राष्ट्रिय राइफलमा हुँदाखेरि त्यहाँ फेरि आतङ्कवादीहरूसँग ठुलो मुठभेड भयो। उसले एउटा गाउँलाई नै बचायो अरे। त्यसको बदलामा उसलाई सेना मेडल उपाधिले पनि राष्ट्रले उसलाई गर्यो। त्यसको सँगसँगै अस्ति 10 तारिक मात्रै उसले के छ लेफ्टिनेन्ट कर्नलको पद पनि पाइगयो है। यो खुसीको कुरा है, एउटा तारा तामाङको छोरो। अर्को तपाईँहरूलाई थाहै होला, हाम्रो पहिला पनि सरोज शर्माको छोरा पनि अहिले अडिट एन्ड एकाउन्ट अफिसर छ। पुरा बताएँ होइन, उसले पुरा वेस्ट बेङ्गलमा 99.4% मार्क्स लिएर वेस्ट बेङ्गलमा 7th पोजिसनमा थियो। हिजो अस्ति मात्रै 23 तारिकको दिन हामी उसको छोराले बुहारी ल्याएको जन्ती गयौँ कालिम्पोङ सिन्जी भन्ने गाउँमा, राति 12-1 बजी फर्केर हामी त्यहाँबाट हो। उसैको छोराको फेरि यहाँ 30 तारिकको दिन जिडिएनएसमा धुमधामको बिहा पनि भयो। यस्तो मान्छेहरूबाट गर्वको कुरा छ हाम्रो संस्थाबाट है। अब बङ्गालमा 99.74% मार्क्स ल्याउने भनेको त होइन। अर्को जो छ अब यहाँ छैन त्यो मान्छे, हाम्रो एउटा हलदार बीबी राणाको छोरीले पनि सिक्किम युनिभर्सिटीबाट पिएचडी गर्यो। ऊ पनि बाहिर बाहिर कतातिर छ है। त्यो बाउ पनि यहाँ छैन। अर्को एउटा पुरन सुब्बा भन्ने, ओ माथि जलपाहाड जाने बाटोमा पोनी स्ट्यान्डको देब्रेतिर कुखुराको मासु दोकान गर्छ, देखेको चाहिँ छैन, कतिले देखेको होला होइन, पुरन सुब्बा भन्ने। सायद हिजो उसको छोराको पनि बिहा थियो, त्यही कारण आज आउनु सकेन। उसको छोरा पनि राम्रो पढ्थ्यो, अहिले फरेस्ट डिपार्टमेन्टको रेन्जर बनेको छ। हाम्रै मेम्बर यस्तो अरू पनि कति होला होइन। त यहाँ आएर हामीहरूलाई यसो याद दिलाउनु। अब यसको सँगसँगै म अब खतम गर्छु, कुछ कुराहरू हाम्रो प्रेसिडेन्ट साहबको लागि राखिदिन्छु। अच्छा, अब एउटा मेरो सुझाव पनि छ, सायद अब केही क्षणमा जस्तो यो पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन गर्छ। त्यसको लागि हामीले गाउँ गाउँलाई तपाईँहरूले चुनाव गरेर ल्याउने, कसलाई प्रेसिडेन्ट बनाउने, कसलाई सेक्रेटरी, कसलाई होइन क्यासियर बनाउने, त्यो मागेको थियो। हाम्रो प्रेसिडेन्टले अहिले गोजीमा हालिरहेछ सिल गरेको लिफाहरू। अघि नै मैले पनि जसले दिएको छैन उसले दिइहाल्ने है। अब त्यही कारण म भन्दैछु, सायद यो मेरो पनि अन्तिम होला म मूल सचिव होइन।
किन 2009देखि अहिलेसम्म लगातारै भइरहेको छ, मलाई पनि बदली पाएको छैन। अच्छा, अर्को कुरा अन्तमा म एउटा तपाईँहरूलाई सुझाव दिँदैछु। अहिले हामीले यो मरण पुकार राशि 15,000 रुपियाँ दिँदैछौँ होइन। यसो मैले सोच्दाखेरि यो राशिलाई अलिकति बढाउनु पर्छ कि जस्तो पनि लाग्दैछ। के कस फेरि मान्छेहरूले यहाँ कतिले कुरा गर्यो, यत्रो पैसा किन राखेको संस्थाले भन्ने कुरा पनि उठेको छ। त हामीले के छ, हाम्रो कोही घर बिल्डिङ छैन यो संस्थाको। ऊ त्यो माथि एउटा अर्काले दिएको घरमा हामी बसिरहेछौँ। त टेम्पोरेरी हामीले यहाँ रेड क्रसमा नि एउटा कोठा भाडामा लिएको छौँ, 2530 रुपियाँ भाडा तिर्छौँ बिजुली बिल। हामीले पहिल्यैदेखि सोचेको थियौँ कि अरे कोही जग्गामा सस्तो पायो भने एउटा जमिन किनौँ, एक दुई पुल होइन, त्यहाँ हामी घर पनि बनाऊँ भनेर यो पैसालाई चाहिँ एकदम सुरक्षित राखेको छौँ है। भन्नुहोस्, यहाँ सहर बजारको नजिकमै यो चिजहरू पायो भने चाहिँ यसलाई बनाउला भनेर कतिले त भन्दै यत्रो पैसा किन राखेको, कतिले त यसमा यो पैसा पनि कुन चाहिँले उडाइदिन्छ है भन्थे। कसले उडाउँछ र? कसैको हिम्मत छ पैसा उडाउने? हामी उडाउनु दिन्छ र? तैपनि यहाँ अलिकति मरण पुकार राशि पनि बढाउँ कि भन्ने मेरो विचार हो यो। अब तपाईँहरूको कस्तो लाग्छ? के ठिकै छ? यो सङ्गठन जो छ सबभन्दा पहिले 5 अप्रेल 2008 खडा भएको थियो। त त्यति बेला कुन रूपमा खडा भएको थियो? एउटा पोलिटिकल पार्टीको भातृ सङ्गठन होइन, गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भूतपूर्व सैनिक मोर्चा पोलिटिकल बडी थियो 2008मा। त्यति बेला हाम्रो भूतपूर्व सैनिकको 3वटा त ब्रिगेडियर मात्रै थियो, 3वटा त ब्रिगेडियर मात्रै थियो, कर्नलको गन्ती थिएन, मेजर कति थियो त्यो, अहिले कोही पनि छैन होइन। हामीले सङ्घर्ष गऱ्यौँ, लड्यौँ, किसिम किसिम गऱ्यौँ होइन, आन्दोलन गऱ्यौँ। त 18 जुलाई 2011मा के गर्यो पार्टीले, के थाप्यो? जिटिएसँग सम्झौता गर्यो। त्यसको तुरन्तै भोलिपल्ट 19 तारिक हामीले जिटिएप्रति सैनिक मोर्चाको गुनासो भनेर एउटा लेखेर हिमाल दर्पणमा छापिदियौँ। 20 तारिक त्यो फैलिगयो सबलाई होइन, पार्टीको ठुल्ठुला नेताहरूकोमा पुग्यो। त्यसको बाद हामीलाई त सोकज नोटिस आउनु थाल्यो, त्यो टाउन कमिटी भन्ने चाहिँ को हो, यस्तो यस्तो लेख्ने मन पऱ्यो भनेर भन्यो नि त। हामीले पनि जवाब दियौँ, सोकजको जवाब थियो, तर उनीहरूले डेट पनि दिएको थियो। त्यो सोकजको जवाब दिने बेलामा उनीहरू पछि आफै पछि हट्यो क्या, आफै पछि हट्यो। त्यो दिनदेखि हामीले के गर्यौँ, अब हामीले चाहिँ यो सैनिक मोर्चालाई त्याग्नु, हामी चाहिँ त गोर्खाल्यान्डको लागि पो आएको थियो त, जिटिएको लागि त आएको थिएनौँ। अब हामी छोडिदिउँ त्यो पोलिटिकल पार्टीलाई कहाँ कहिलेसम्म सल्युट गर्दै हिँड्ने, हात जोड्दै हिँड्ने हुन्न। त त्यसपछि हामीले यो छोड्यौँ। त्यसको बाद हामीले के थियो, यो हाम्रो आफ्नो अघि मैले के थिएँ खडा भएको थियो 5 अप्रेल 2008मा। त्यसको बादमा हामी हाम्रो अफिस पनि तल त्यो गोरु मासु दोकानको माथिल्लो तलामा थियो नि होइन, हामीलाई त्यहाँबाट पनि हटायो। बादमा हामी यहाँ माथि आएर बस्यौँ। यहाँ पनि हाम्रै एउटा मेम्बर मदन सुब्बाको प्रपर्टी भन्नु पावर अफ एटर्नी ऊ थियो, उसले हामीलाई यो रुम दिएर आजसम्म त्यहाँ बस्दैछौँ फ्रीमा, बिना पैसाको हो, त्यहाँ बसिरहेछौँ। अब त्यो घर पनि अब कहिले बिक्ला, हामीलाई त्यहाँदेखि हट भन्ला। त्यसले गर्दा हामीले पनि यहाँ एउटा कोठा लिइराखेको छौँ रेड क्रसमा नि। हाम्रो धेरै साजो सामानहरू पनि छ, कोसिस गर्दैछौँ। त्यो घर कसैलाई बेचे पनि हामीले त्यहाँ कब्जा जमाउला, अरू किरायदारलाई उनीहरूले कसरी निकाल्छ होइन। हामी नि एउटा त्यहाँको किरायदार नै एक प्रकारले हो नि त होइन। त त्यसको बादमा चाहिँ हामी के भयो, पोलिटिकल पार्टीलाई छोडिदियौँ र हाम्रो नाम के भएको, भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण संगठन शहर क्षेत्र दार्जीलिङ। पहिला के थियो, भूतपूर्व सैनिक टाउन कमिटी, सैनिक मोर्चा टाउन कमिटी। कहिले गर्ने स्थापना दिवस भन्दाखेरि हामीले त्यो 15 अगस्तलाई राख्यौँ। 15 अगस्तलाई हामीले हाम्रो नयाँ पुनर्जन्म होइन, पोलिटिकल छोडेर हामी सोसियलिस्टमा आयौँ। त 15 अगस्तलाई हामीले राख्यौँ। त्यसको बाद हामीले यो एजिएम चाहिँ कहिले गर्ने, नै त त्यही दिन हुनुपर्ने हो नि त होइन, स्थापना दिवसमा एजिएम पनि हुनुपर्ने।
तर 15 अगस्तमा मान्छे कहाँ कहाँ गएको हुन्छ आफ्नो आफ्नो प्रोग्राममा। त्यसपछि हामीले के गर्यौँ, होइन यसलाई कुनै एउटा राम्रो शुभ दिनमा चाहिँ राखौँ एजिएम चाहिँ भनेर के गर्यौँ, तारिक हामीले कुन तोक्यौँ, 25 अगस्त। अघि मैले भने 25 अगस्त चाहिँ के थियो हाम्रो लागि शुभ दिन थियो होइन, बलिदान दिवस। त्यही कारण हामीले के छ 25 अगस्तको दिनमा सायद यही जग्गामा एकपल्ट दुईपल्ट हामीले त्यो पनि गऱ्यौँ 25 अगस्तमा नि। तर त्यो टाइममा चाहिँ के थियो, पानी झरी आयो होइन, प्लेटमा खाना बोकेर भागाभाग भयो। त्यसपछि हामीले यो डिसेम्बरमा गर्ने निर्णय लियौँ। योभन्दा पहिले पनि गर्नु सक्थ्यौँ, तर धेरैको गुनासोहरू थियो र बिचमा हाम्रो नानी स्कुल कलेज पढ्दै गरेको हुन्छ, एक्जाम हुँदै गरेको हुन्छ भनेर अहिले डिसेम्बरमा गरेको। अहिले त मेरो ख्यालमा स्कुलहरूको एक्जाम पनि भइसक्यो होला होइन। तर दुःखको कुरो के थियो, यत्रो स्ट्रेन्थमा हामी यति मात्रै जम्मा छौँ, आधा त सिलगढी भागिसक्यो नि बुढाबुढीहरू होइन, तातोमा गइसक्यो, यहाँ आउनु सकेको छैन। त यो दिन त ठिकै छ, डिसेम्बरमा सबको फ्री भयो नि, स्कुल कलेज एक्जामहरू पनि खतम भयो, सबको छुट्टी भइगयो। अब यो कार्यक्रमलाई त हामीले सधैँ नै शनिबार आइतबारको दिन नै राख्थ्यो क्या, तकरिबन शनिबारकै दिन, आज शनिबार हामीले आफ्नो कामधन्दा पनि हेर्थ्यौँ। आज एजिएम भयो, यसलाई तोडफोड थन्कमन्को पनि गर्नु पर्थ्यो। यो चाहिँ अब आज 2008देखि आज हामी 2024मा यो 17वां वार्षिक साधारण सभा हो है। यो इतिहास पनि जान्नु जरुरी छ। हिजो अस्ति भर्खर मेम्बर बनेको दाजुभाइहरूलाई उनीहरूले त्यो देखेको छैन, आन्दोलनमा हामीले के के गऱ्यौँ, कहाँ कहाँ पुग्यौँ होइन। जिएलपी खडा गऱ्यौँ, जिएलपीलाई ट्रेनिङ दियौँ हामीले। त त्यहाँ जिएलपीहरूलाई खुलाउनु पिलाउनु स्याहार सुसार गर्नलाई त हामीले त एक एक महिनाको हाम्रो बढेको स्यालेरी नै दियौँ 150 नानीहरूलाई, लुगा फाटा खानापिना, त यो सब हामीले गऱ्यौँ। अहिले पछिको हाम्रो मेम्बरहरूलाई उनीहरू भर्खर भर्खर आयो, त्यो स्थितिमा उहाँहरू थिएन, त्यसमा कोही बात छैन। अब म त्यही भन्छु, अब सायद नयाँ कमिटी बनेपछि आउनेवाला हाम्रो नयाँ कमिटीको दाजुभाइहरूलाई पनि राम्रो काम गरिदिने। अन्तमा म यही भन्छु, यो सङ्गठनलाई चाहिँ तपाईँहरूले जीवित राख्नुहोस् है, यो सङ्गठनलाई चाहिँ जीवित राख्नुहोस्। किन हाम्रो सँगसँगमा खडा भएको भूतपूर्व सैनिकको कई सङ्गठनहरू खतम भयो, बिलाएर गयो, मान्छे छैन उनीहरूकोमा। त त्यस्तो चाहिँ हाम्रोमा नहोस्। अन्तसम्म पनि यसलाई तपाईँहरूले यो सङ्गठनलाई जीवित राख्नुहोस्। अरू हामीले गर्ने अरू वेलफेयरको कामहरू, कल्याणको कामहरू हामी गर्दै नै छौँ। हामीलाई जग्गा जग्गाबाट निम्तोहरू आउँछ, किनकि यो सङ्गठन हाम्रो टाउनमा पनि निकै नाम चलेको रहेछ र जग्गा जग्गा संस्थाहरूले हामीलाई निम्ताउँछ, हामी त्यहाँ पनि जान्छौँ। हालैमा हामीलाई रोटरी क्लब अफ दार्जिलिङले पनि निम्तायो। अरू हामी जो छ यहाँ के छ, हामी दार्जीलिङ रेड क्रसको पनि एउटा लाइफ मेम्बरहरू छौँ। रेड क्रसमा पनि हामी एक्जिक्युटिभ बडीमा छौँ। यसको साथसाथै अहिले हामी के थियौँ, महाकाल पूजा कमिटी दार्जिलिङको, त्यहाँ पनि हामी पक्का मेम्बर एक्जिक्युटिभ बडीमा छौँ। यसरी नै हामीले धेरै सेवाहरू गर्दैछौँ। अर्को कुरा हामीले सेवा गर्ने कामहरू चाहिँ हाम्रो कोही मेम्बरहरू बिमारी हुन्छ, हामीलाई थाहा लाग्यो भनेदेखि हामी उसलाई हस्पिटलमा गएर हेर्नु जान्छौँ, सान्त्वना दिन्छौँ। कोही स्वर्गवास भयो भनेदेखि त्यहाँ मेम्बरहरू स्वर्गवास भयो भने हामी त्यहाँ श्रद्धाञ्जली दिनु जान्छौँ, क्रियाक्रममा पनि कहिले कहिले पुगिदिन्छौँ। अब दुःखको कुरो, भोलि हाम्रो एउटा जलपाहाडमा कतवालीमा होइन पेमाको काम छ होइन, हिजो आएको थियो रजक, उसलाई भन्दैछु भोलि हामी भ्याउँदैन है, उसलाई एकैचोटि 15,000 रुपियाँ हामीले अस्ति नै पक्राइदिएको छौँ। हामीले अब यही हो, यसरी नै कामहरू गर्छौँ। जो बिमारी हुन्छ उनीहरूलाई गर्छौँ, कतिलाई हामी आर्थिक सहयोग पनि दिन्छौँ। अब आर्थिक सहयोग भन्दाखेरि हाम्रो भूतपूर्व सैनिकहरूले चाहिँ यसो लाज लाग्छ आर्थिक सहयोग माग्न नआउने, राम्रो पेन्सन चाहिए होइन, बिमारी भयो भने इसिएचएस पनि छ। जसले पेन्सन पाउँदैन, एकदमै कम्ती पेन्सन पाउनेहरू छ, उनीहरूलाई पनि हामीले मद्दतहरू गर्छौँ। अब तपाईँहरूलाई अलिकति एउटा कुरा बताइदिउँ। 2017मा जब दार्जिलिङदेखि पात्ले बास चलो भनेर एउटा होइन मोटर स्ट्यान्डदेखि जुलुस गयो। त्यो जुलुस सिंहमारीमा पुग्दाखेरि पुलिसले रोक्यो, तिनवटा केटाहरूलाई डङ डङ गोली हानेर मारिदियो। थाहा छ तपाईँहरूलाई? मारिदियो। हामीले हेऱ्यौँ, पत्ता लाग्यो, त्यत्रो भिडमा दार्जीलिङ सहरको त कसलाई केही पनि भएन रहेछ। त्यो तिनवटा केटाहरू कहाँ कहाँको रहेछ थाहा छ? एउटा माथि रेलिङको डाँडाको, एउटा कैँजलेको, एउटा कमजेट बस्तीको, डब्बामा सुक्खा रोटी र इस्कुसको तरकारी बोकेर आएकोहरू बिचरा ज्यान गुमायो। र त्यो चिजहरू हामीले यसो मिटिङ गरेर सरसल्लाह गऱ्यौँ। 2 दिनभित्रै हामीले 1,53,000 रुपियाँ जम्मा गऱ्यौँ आपसमा। अन्त घर घरमा लगेर 50-50 हजार उनीहरूलाई दियौँ। त्यस्तै यहाँ दार्जीलिङमा पनि भएकै घटनाहरू उनीहरूलाई पछि अलिअलि 15-15 20-20 हजारहरू दियौँ। यस्तो कामहरू हामीले गरिरहन्छौँ। यहाँ चिठीहरू आउँछ गाउँ गाउँबाट, ल हाम्रो गाउँको फल्ना फल्ना क्यान्सर पेसेन्ट अलिक मद्दत गरिदिनु हो, कोही किडनी पेसेन्ट, त्यस्तोहरूलाई पनि हामी गरिरहन्छौँ। कोभिडको टाइममा नर्थ पोइन्टले एउटा हेल्थ क्याम्प राखेको थियो त्यहाँ बिमारीहरूलाई राख्ने, नर्थ पोइन्ट राखेको थियो कोभिडवालाहरूलाई। त्यहाँ पनि गएर हामीले 25,000 रुपियाँ दिएर आयौँ। त हामीले यो कामहरू गर्छ। त यो कुरोहरूमा तपाईँहरू सबैले साथ दिनुहोस् है। कसैलाई चन्दा उठाउनु जाँदा ए भयो दिन्न भन्छ हो, एउटा 50 रुपियाँको क्यालेन्डर छापेको थियो नि किन्दिनँ भन्छ अरे हो। त्यो क्यालेन्डर 50 रुपियाँको गाउँमा दियो, लौ तिमीहरूको गाउँमा 20 मान्छे रहेछ, लैजाऊ 20 हौ भनेर त म त लिन्न भनेर फर्काएर पनि ल्याउँछु। ए त्यो क्यालेन्डरहरू कता राखेको छ हो, पर राखेको छ के हो, बडो दुःख लाग्छ हो। त यस्तो सानो मन नगर्ने, अलिक खुल्ला गर्ने साह्रै। किन अहिले त एउटा मामुली सानो सिपाहीले पनि 30,000 भन्दा कम्ती पेन्सन छैन है। सबभन्दा सानो ऱ्याङ्क एउटा सिपाहीको पनि पेन्सन कति छ? कमसेकम पनि 30,000 छ। त अलिकति मनलाई खुल्ला राख्ने, खाने र पिउने मौज मस्तीमा मात्रै खतम नगर्ने। त यति भन्दै अब तपाईँहरूले अगाडि हुनेवाला कमिटीको अधिकारीहरूलाई पनि हामीलाई जस्तै नै सबले सहयोग दिनुहोस्। यो संस्थालाई एकदम अगाडि बढाउनुहोस्, जीवित राख्नुहोस्। म त भन्छु मलाई त मेरो घर परिवारभन्दा पनि प्यारो यही लाग्छ क्या। म मऱ्यो भने लास पनि यसले उठाउँछ होला, क्रियाकर्म पनि गर्छ होला जस्तो लाग्छ। यही संस्थाले हो। त्यही कारण हामी जस्तो दुःख सुख जे भए पनि गर्दा गर्दै आइपुग्छ यहाँ। ल अब तपाईँहरूको धेरै समय लिँदिनँ, यति भनी म मेरो यो होइन यो गन्थनलाई चाहिँ यहीँ विश्राम दिन्छु। ल धन्यवाद है।
सुबेदार डीबी गुरुङ सरलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो यस वर्ष दुईजना नयाँ नयाँ मेम्बर सदस्यहरू हुनुभएको छ, उहाँहरूलाई हामी माल्यार्पण गर्नेछौँ, स्वागत जनाउनेछौँ हाम्रो संस्थामा। र यसको निम्ति म हाम्रो सभापति अनरेरी लेफ्टिनेन्ट जेबी गुरुङ सरलाई माल्यार्पण गरिदिने निवेदन गर्दैछु। नयाँ सदस्य हुनुहुन्छ हलदार मन्दीप गुरुङ। हलदार मन्दीप गुरुङ यहाँ आइदिनु होला। उहाँ नयाँ सदस्य, हाम्रा यहाँ डिबी सरकै छोरा हुनुहुन्छ, उहाँ पनि भर्खर रिटायर आउनु भएको। यहाँ हाम्रा मूल सचिव डिबी सरकै छोरा हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र अर्को हुनुहुन्थ्यो मिस अनुपमा सुब्बा, उहाँ अहिले सिलगढीमा हुनुभएको कारणले गर्दा आउनु भएन रहेछ। र दुईजना हाम्रो नयाँ मेम्बरहरूलाई हामी भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण संगठन सहर क्षेत्रबाट न्यानो स्वागत गर्दछौँ। र अब कार्यक्रमलाई अगाडि बढाउँदै अब सालभरिमा हामीले पैसाहरू कहाँ कहाँ लगानी गरे, कति उठ्यो त्यो हिसाब त तपाईँलाई दिइरहेछ। र हाम्रो कोषाध्यक्ष क्याप्टेन प्रताप राईको मुखर वृन्दबाट सुनिदिने नम्र निवेदन गर्दैछु र म हनेरी क्याप्टेन प्रताप राई सरलाई यहाँ निम्ताउँदैछु।
दिदीबहिनीहरूलाई नमस्कार। हाम्रो ज्येष्ठ साहबान र उहाँ भाइहरूलाई जय गोरख। हिसाब किताब को कागज त सबै तपाईँहरूले पाउनुभयो होला, हेर्नुभयो होला होइन। अहिले अब समय पनि कमी छ, त्यसले गर्दा म टक्कै टाइममा पढिदिन्छु। कसैलाई कुनै जग्गामा शक भयो भने मलाई रोकेर सोधिहाल्नु होला। पोहोर साल हाम्रो हिसाब किताब क्लोज हुँदाखेरि हाम्रोमा पैसा थियो 13,61,521 रुपियाँ 76 पैसा। हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है सबहरू। सालभरिको सब्सक्रिप्सन उठेको हाम्रो 2,56,200 रुपियाँ। अनि इन्ट्रेस्ट हाम्रो दुई किसिमको इन्ट्रेस्ट आउँछ हाम्रोमा, एउटा फिक्स डिपोजिटको, चारवटा फिक्स डिपोजिट छ हाम्रो, र सेभिङ एकाउन्ट, हाम्रो नर्मल सेभिङ एकाउन्टको मिलाएर 58,078 रुपियाँ र टोटल भयो हाम्रो 16,75,799 रुपियाँ। यो चाहिँ भयो आय। अब व्ययमा के छ भने खर्चमा मरण पुकार हाम्रो 1,80,000, 12जना मेम्बरको हाम्रो देहान्त भयो नोभेम्बर 30 तारिकसम्म। डिसेम्बर लाग्नु बित्तिकै एकजना फेरि हिजो अस्ति हाम्रो एकजना विडो मेम्बर चन्द्रकुमारी छेत्री, उहाँको पनि निधन भयो। त्यो हिसाब किताब यसमा छैन। यो चाहिँ नोभेम्बर 30 तारिकसम्मको मात्रै 12जनाको 1,80,000 रुपियाँ। स्टेसनरी हामीले किन्यौँ 320 रुपियाँको। एउटा बिहा थियो, एउटा हाम्रो मेम्बरको छोरीको बिहा, त्यसमा हामीले 1,000 रुपियाँ सराउ दिएको यो। अनि चेकबुकको 50 रुपियाँ। अन्त हाम्रो रबर स्ट्याम्पहरू एकदमै खत्तम भइगएको थियो र मैले एउटा राम्रो खालको रबर स्ट्याम्प बनाएको छु, सेल्फ इङ्किङवाला, अलिक महँगो पर्दो रहेछ। त्यो चारवटा स्ट्याम्पको लागि 1500 रुपियाँ पर्यो। अन्त financial assistance to football team भनेर मैले 20,000 देखाएको छु। यो अघि हाम्रो सेक्रेटरी साहबको मुखबाट तपाईँहरूले सुनिहाल्नुभयो होला। ट्रफी यहाँ सामने छ। उहाँहरूको प्रोत्साहनको लागि हामीले हाम्रो सङ्गठनबाट 20,000 रुपियाँ उनीहरूलाई दिएका थियौँ र कुल खर्च भयो 2,02,870 रुपियाँ। अघि इन्कममा थियो हाम्रो 16,75,799 रुपियाँ 76 पैसा, खर्चमा आयो 2,02,870 रुपियाँ र हिसाब क्लोज गर्दाखेरि हाम्रोमा यति बेला पैसा 14,72,929 रुपियाँ 76 पैसा। यति पैसा चाहिँ अहिले हाम्रोमा छ। यो पैसा एकदमै सुरक्षित छ। कतिजना दाजुभाइहरूले भनेको मैले सुने, इन्डाइरेक्ट सुने, डाइरेक्ट मलाई भनेन। किन थुवारी बसेको पैसा अघि साहबले भन्नुभयो कुन दिन कुन चाहिँ आएर खाइदिन्छ, तर यो पैसा कसैले खानु सक्दैन। तिनजनाको नाममा एकाउन्ट छ, प्रेसिडेन्ट, सेक्रेटरी र क्यासियर। तिनजनामा दुईजनाको सिग्नेचर हुनैपर्छ, अन्त मात्रै पैसा निस्किन्छ, नत्र भने पैसा कसैले एकजनाले निकालेर खानु सक्दैन। र तपाईँहरू बेफिकर बस्नुहोस्, तपाईँहरूको पैसा बिल्कुल सुरक्षित छ। यो पैसामा यसको दुई हिस्सा फिक्स्ड डिपोजिटमा हामीले राखेको छौँ 8,27,406 रुपियाँ। यो कचकुडे पैसा किन भन्दा भन्नु तपाईँहरूलाई प्रश्न उठ्छ होला। हामीले राख्दा त 2 लाख 1 लाख यसरी घपघप राखेको हुन्छ नि। यो भएको कारण चाहिँ यसमा इन्ट्रेस्ट थपिन्छ। इन्ट्रेस्ट थपिएर फेरि हामीले के अरे फिक्स गर्दाखेरि त्यो इन्ट्रेस्ट पनि सामेल भएकोले गर्दाखेरि यो चाहिँ कचकुडे भएको हो 8,27,406 रुपियाँ। सेभिङ एकाउन्टमा छ हाम्रो 6,41,665 रुपियाँ। अनि हातमा थियो 30 तारिक नोभेम्बरमा हामीले हिसाब किताब क्लोज गरेर अडिट गर्नुभन्दा पहिला हिसाब यो क्लोज गर्दाखेरि 3,858 रुपियाँ 76 पैसा मेरो हातमा थियो र कुल एमाउन्ट 14,72,929 रुपियाँ 76 पैसाको सङ्गठन छ हाम्रो। अब अरू दिदीबहिनीलाई त केही सक छैन होला, दाजुभाइमा कसैलाई केही भन्नु छ भने भन्नुहोस्, म क्ल्यारिफिकेसन यहीँबाट दिइहाल्छु। छैन? सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? एकाउन्टसँग सन्तुष्ट हुनुहुन्छ? ल धन्यवाद। त्यसो भएदेखि।
क्याप्टन प्रताप राई सरलाई धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रमको अन्तिमतिर हामी आइपुगेको छौँ। अन्तिममा आइपुगेको छ हाम्रो सभापति हनेरी लेफ्टिनेन्ट जेबी गुरुङ सरलाई आएर जति पनि उहाँहरूले कार्य गर्नुभएको छ यस विषयमा बताइदिने साथै यस पुरानो कमिटीलाई आज उहाँको बाहुलीबाट नै विघटन गरिदिने
मैले मरण 15,000 बढाउनेमा उनीहरूको छ कि छैन?
र।
र उहाँले आज पुरानो कमिटी विघटन गर्ने हुनेछ र त्यसपछि हाम्रो अस्थायी सभापति बस्नेछ र भोट काउन्टिङ हुनेछ। भोट काउन्टिङको बाद फेरि को फेरि सभापति सचिवहरू हुन्छ त्यो त्यति बेला नै चाल पाउनुहुन्छ। र सुझाव चाहिँ हामीले के भन्नु खोजेको थियो भन्दाखेरि विशेष हामीले मरण पुकार जो 15,000 दिँदैछ त्यसमा बढाउने हो कि के गर्ने हो तपाईँहरू आज, किनभने यहाँ है मिनट सिटमा लेखिँदैछ है, आज यही वार्षिक सभामा नै तपाईँहरूलाई सोधेको राम्रो। र के गर्नुहुन्छ, बढाउने हो? ल कति बढाउने त्यो पनि भनिदिनुहोस् तपाईँहरूले। हुन्छ, त्यो त अहिले सभापति सरले नै भन्नुहुन्छ होला हो। र म अब यहाँ हाम्रो सभापति अनरेरी लेफ्टिनेन्ट जेबी गुरुङ सरलाई निम्ताउँदैछु। जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनुहोस् र पुरानो कमिटीलाई पनि विघटन गरिदिने नम्र निवेदन गर्दछु।
अनि हाम्रो यहाँ टाढा टाढाबाट आउनुभएको कतिपय होइन, आज भर्खर पनि अघि सिलगढीबाट आउनुभएको छ साहबहरू, अनि सबै साहबहरू अनि यहाँ दिदीबहिनीहरू सबैलाई एकदम न्यानो स्वागत जय गौरव भन्दै मेरो अब सभापतिको दुई चारवटा कुरा मात्रै छ, ज्यादा म बोल्ने पानी छैन। फेरि पनि अहिले म त्यो लिस्टहरू पढ्दाखेरि त लामै जाने रहेछ। सर्वप्रथम के छ भने अहिले यो हाम्रो यो कमिटी विघटन भएर नयाँ कमिटी बनिनेवाला हुन्छ र अहिले पनि म भन्दैछु जतिजना कन्भेनरहरूले यो नयाँ कमिटी चयनको यो वन लिफाफामा तपाईँले ल्याउनु भएको छैन भने अझै पनि म 10 मिनट मौका दिन्छु, तपाईँहरू ल्याउनुहोस्, मलाई दिनुहोस्। म फेरि मैले एउटा कमिटी गठन गरेको छु। उहाँ अब ब्रिटिस आर्मीबाट एउटा, इन्डियन आर्मीको क्याप्टन साहबबाट एउटा र एकजना ओएस, तिनजनालाई खटाएको छु। र उहाँहरूलाई अहिले म भाषणको बाद यो जो सिल लिफाफा छ मसँग अब देखाइ पनि हाल्छु, यो लिफाफाहरू छ, उहाँहरूलाई दिन्छु र उहाँहरूले अब सेपरेटली पुरा चेक गरेर काउन्ट गरेर फेरि सभापति, सेक्रेटरी र क्यासियरको छनौट हुन्छ। त्यसको बाद फेरि नयाँ कमिटी गठन हुन्छ भनौँ न। र अहिले जो जसले ल्याएको छैन तपाईँले ल्याइदिनुहोस्, लु मौका छ 10 मिनट। र आज तपाईँहरू यसरी आइदिनु भयो, मैले अघि पनि भने कतिजना त बहुत टाढो टाढोबाट पनि आयो बिचरा। यो आज हाम्रो संस्थाको एउटा एजिएम छ, यो वर्षभरिमा एक दिन मात्रै हाम्रो एजिएम हुन्छ। यो एउटा जमघट गर्ने मौका हो। हामी एक दुसरालाई चिन्ने जान्ने बोलीचाली गर्ने एउटा दिन हो भनेर मान्छेहरू कति टाढा टाढाबाट पनि आइपुग्नु भयो हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यहाँ कतिपय त हिँकै मान्छेहरू पनि छैन, अब उहाँहरूलाई पनि धन्यवाद, आइदिनु भएन के गर्नु त होइन, उहाँहरूलाई पनि धन्यवाद। र अर्को के छ भने हामीलाई यो आँगनमा रेड क्रस सोसाइटीले यत्रो आँगन दिनुभयो, हामीलाई धेरै हेल्प गर्नुभयो। यो भोट अफ थ्याङ्क्समा जाँदैछु म। र उहाँ सेक्रेटरी हाम्रो डाक्टर स्मृति राईलाई म यहाँ मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा हाम्रो अरुणज्यू जो रेड क्रसको, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को प्रगति ग्रामको समाज, अहिले यो जति पनि म माइकमा बोल्दैछु यो पनि त्यही समाजबाट ल्याएको। यहाँ हामीले जेनेरेटर चल्दैछ, अहिले बत्ती छैन, वो जेनेरेटरमा यो सब लाइनहरू चल्दैछ। यो सबै पनि अनि कतिपय चुलाहरू यो जति तपाईँलाई यो झालरहरू हेर्नु हुँदैछ सबै प्रगति ग्रामको समाजबाट ल्याएको र प्रगति ग्रामलाई पनि म यहाँबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हाम्रो यो आजको यो मिटिङलाई एकदम सफल तुल्याउनुको लागि जति पनि हाम्रो वर्किङ पार्टी छ, काम गर्ने हाम्रो दाजुभाइहरू भनौँ न, हाम्रो साहबहरू भनौँ या हाम्रो भाइहरू भनौँ, हामी 11 तारिकदेखि नै लागि परेको छौँ यहाँ। यो सबै भनौँ ठिकठाक गर्नुको लागि हामीलाई लगभग 4 दिन टाइम चाहियो आजसम्म, अब भोलिसम्म पनि काम हुन्छ। र जति पनि हाम्रो यो वर्किङ पार्टीहरू छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हाम्रै संस्थाको बिचबाट यहाँ विचार हो, अहिले पनि पकाउँदैछु, हिजो अस्तिदेखि लागि परेको, बजारबाट सामान ल्याउने रे, यहाँ काटकुट गर्ने, पकाउने, के के गर्ने बिचरा आज बिहान पनि 7 बजीदेखि आएर म पनि स्वयं आएको थिएँ 7:20मा। यसरी उहाँले पकाउनु हुँदैछ र विशेष उहाँलाई त चाहिँ स्पेसल धन्यवाद है। हामी सबै संस्थाको तर्फबाट उहाँलाई एकदम स्पेसल धन्यवाद दिन्छु। अनि जे दिनु छ, जसो गर्नु छ, जस्तो रेस्पेक्ट गर्नु छ, त्यो चाहिँ मैले भोलि दिन्छु भनेर सोचेको छु। अर्को अहिले कुरा हुँदै थियो यो मरण पुकारको, हाम्रो सेक्रेटरी साहबले पनि भन्नुभयो मरण पुकार पढाउने हो कि के गर्ने हो कि भन्ने सरसल्लाह। यो चाहिँ म अहिले नभनेर अब नेक्स्ट जो पोर्टफोलियो हुन्छ उहाँहरूलाई फेरि म एउटा एक्जिक्युटिभको मिटिङ राखेर सबै गाउँको पुरा कन्भेनरहरूको मिटिङ राखेर त्यति बेला फेरि यसको छलफल गरौँ भन्ने चाहिँ म सुझाव दिन्छु। यो मेरो अहिले कुनै अर्डर होइन है, यो चाहिँ मेरो सुझाव हो। यो मिटिङको मतलब कमिटी विघटनको बाद नयाँ कमिटी बन्छ त त्यो नयाँ कमिटीले फेरि एउटा मिटिङ कल गरेर फेरि त्यो बढाउने घटाउने के गर्ने भन्ने चिज चाहिँ उहाँहरूले गरोस् भन्ने चाहिँ मेरो एउटा सजेसन। अर्को अब अघि सेक्रेटरी साहबले भन्नुभयो पिकनिकको बारेमा, त्यो पनि म त्यही कमिटीको लागि छोडिदिन्छु। त्यो कमिटीले जो गर्छ, जहाँ जान्छ, कस्तो प्रकारले जाने, के गर्ने भन्ने चाहिँ त्यही कमिटीले भनोस् भन्ने चाहिँ म सुझाव दिन्छु। अर्को अब अन्तिममा लागौँ, यो जो आजको कार्यक्रम भइरहेको छ यसलाई हामीले बहुत राम्रै गर्ने कोसिस गऱ्यौँ, तर के गर्नु अहिले ढिलो हुनुको कारणले धेरै मान्छेहरू सिलगढी गए। अब आफ्नो नानी परिवारहरू लिएर जाडो चढ्यो, सब सिलगढीतिर गएको कारणले चाहिँ आज मान्छे धेरै नै कम्ती छ। र फेरि पनि जाने पार्टीले पनि हामीले यहाँ सहयोग दिएर नै गएको छ। र अब सधैँ झैँ योपालि पनि धेरै मान्छेले सहयोग गरेको छ। अब यो पार्टीको नाम लिन भने त फेरि अलिक अन्याय हुन्छ क्या। जसले सहयोग गरेको छ उनीहरूको नाम मैले तपाईँहरूलाई बताइनँ भने अन्याय हुन्छ। अनि जसले दिएन अब लाज नमान्नुहोस्, तपाईँले दिनु भएन, मेरो नाम आएन भन्नुहोस्, अब सोच्नुहोस् मैले दिइनँ रहेछु भनेर। सर्वप्रथम हामीलाई क्यास एमाउन्ट दिएर सहयोग गर्नेहरू हलदार बिके सुब्बा 500 रुपियाँ, अनरेरी क्याप्टन किसन गुरुङ एड्रेस लेख्नु रहेछ नि, एड्रेस क्या, अनरेरी क्याप्टन किसन गुरुङ साहबले 2000 दिनुभयो। हलदार लेखराज तामाङ 500 रुपियाँ, हलदार पासाङ शेर्पा 1000, हलदार दीपक लेप्चा 500, अनरेरी क्याप्टन केबी घिसिङ 2000, हलदार बादल गुरुङ 1000, हलदार गोपाल छेत्री 500, सर्जन्ट महेन्द्र छेत्री 1000, मिस कुसुम प्रधान जो अघि कुरा गर्नुभयो हाम्रो सेक्रेटरी साहबले, एउटा के अरे मेम्बर जो बिहा नगरेको मेम्बर, कन्या मेम्बर पनि छ, ऊ एउटा हो, उसले पनि 1000 दियो। अनरेरी क्याप्टन जीवन कुमार छेत्री 500, हलदार किशोर गुरुङ 1000, के अरे सुबेदार जेबी खवास साहब 500, हलदार शरद मगर 500, अनरेरी क्याप्टन प्रताप राई साहब 2000, हाम्रो केसियर साहब हुनुहुन्छ, म स्वयंले 1000, हाम्रो सुब्दा सेक्रेटरी देवी गुरुङ साहबले 1000, अनरेरी क्याप्टन तारा कुमार तामाङ जो उहाँको छोरा हिजो अस्ति मात्र तपाईँहरूलाई अघि भनिहाल्नुभयो लेफ्टिनेन्ट कर्नल हुनुभयो, त्यो खुसीमा उहाँले 2000 दिनुभयो क्याप्टन तारा। इन्सपेक्टर रघुवीर गुरुङ साहबले 500, अनरेरी क्याप्टन किशोर रजतले हिजो मात्रै आउनुभएको थियो, आज आउनु सक्दिनँ भनेर, किनभने उहाँ भोलि माथि काम छ र उहाँले पनि 1000 लिएर जानुभयो। वारेन्ट अफिसर प्रेमेन्द्र प्रधानज्यूले 1000 दिनुभयो। अनरेरी क्याप्टन आरके मोक्तानज्यूले 1000 दिनुभयो। वारेन्ट अफिसर विजय मुखियाले 1000 दिनुभयो। अनरेरी क्याप्टन केआरएम राई साहबले 5000 दिनुभयो, ए 500 दिनुभयो। यसमा क्यास चाहिँ टोटल 23,500 चाहिँ क्यास उठ्यो। अब त्योदेखि बाहेक फेरि अर्को पनि छ रक्सीहरू होइन। यो लिकर दिनेमा चाहिँ हवलदार खेमप्रसाद गुरुङ 3 बोतल हुस्की दिनुभयो। अनरेरी क्याप्टन एलडी लेप्चा सायद बाहिर जानुभएको छ र यहाँ मूल डाँडाको 1 बोतल हुस्की, 1 बोतल ब्रान्डी। अनरेरी क्याप्टन बीबी राई 1 बोतल हुस्की, सुब्दार डीबी गुरुङ साहब 2 बोतल हुस्की, म स्वयंले 2 बोतल ब्रान्डी, 1 बोतल रम, हवलदार डीबी राणा 1 बोतल ब्रान्डी, हवलदार अर्जुन गुरुङ, अहिले तपाईँले त्यहाँ गुराँसहरू के के भन्दो रहेछ, गुराँस ठेकी फलहरू के के भन्दो रहेछ, त्यो चाहिँ 15 लिटर उहाँले दिनुभएको छ है। हवलदार दीपक चन्द्र थापा 1 बोतल हुस्की र 1 बोतल रम, हवलदार बादल गुरुङले 1 बोतल हुस्की, सुब्दार प्रकाश राई दुई हुस्की, अनरेरी क्याप्टन जीवन कुमार 2 बोतल हुस्की, अनरेरी क्याप्टन जीटी लेप्चा साहब जो हाम्रो पहिलाको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ आज बिहामा जानुभएको छ र आउनु भएन, 1 केस बियर। हवलदार मन्दिप गुरुङ 1 बोतल हुस्की, हवलदार प्रकाश छेत्री 1 बोतल रम, अनरेरी क्याप्टन कबिर राई साहब 2 बोतल हुस्की, अनरेरी क्याप्टन कृष्ण गुरुङ 1 बोतल ब्रान्डी, हवलदार अकबर राई 1 बोतल ब्रान्डी र 1 बोतल हुस्की, नायब सुबेदार पूर्ण, यो नायब सुबेदार पूर्ण सुब्बा चाहिँ त्यो माथि अघि हाम्रो साहबले पनि भन्नुभयो मासुवाला माथि जलपालको त्यहाँ त उसले 10 किलो मासु एभ्री हाम्रो एजिएममा दिन्छ फ्री। त यसपालि चाहिँ के हो भने हिजो मात्र उसको छोराको बिहाको कारणले आज आउनु सक्नु भएन अनि मासु पनि दिनु सक्नु भएन, तर उहाँले भन्नुभएको छ तपाईँको 10 किलो मासुको चाहिँ म पैसा दिन्छु भनेर वचन दिनुभएको छ र उहाँको नाम मैले यहाँबाट एनाउन्स गर्नु जरुरी छ। अनि आज अघि मात्र हाम्रो हवलदार सिके प्रधानले 2 बोतल हुस्की दिनुभयो र यसमा टोटल हाम्रो 19 बोतल हुस्की, 2 बोतल, 6 बोतल ब्रान्डी, 3 बोतल रम, 1 केस मतलब 12 बोतल बियर र एउटा वाइन। यो चाहिँ हाम्रो सबैजनाले दिएर चाहिँ यसरी कलेक्ट गरेको हो। अनि तपाईँहरूसँग हामीले यो आजको जो कार्यक्रम हुन्छ हामीले खानापिना यताउति हरेक चिजको व्यवस्था गरेको छौँ। यसमा खर्च कमसेकम पनि 65,000 जस्तो खर्च हुन्छ। अब त्यो चाहिँ हाम्रो यही चिजबाट कभर हुन्छ है। अब यसैलाई नै हामीले के गरेको छौँ, यहाँ बारहरू लगाएको छौँ, यो पनि अलिक पेमेन्टमा नै खाने हुन्छ। फ्री दियो भने त त्यो एकैछिनमा तुर्छ, सबै ढल्छ फेरि। अब त्यो पनि भएन होइन, पेमेन्ट गऱ्यो भने चाहिँ कन्ट्रोल पनि हुन्छ अनि हाम्रो यो खर्चपातमा पनि अलिकति सहयोग हुन्छ। र तपाईँलाई यो नसोच्नुहोस्, अरे यो त यिनीहरूले फ्री पाएको फेरि किन चाहिँ बेचेको भन्ने। अब यो खर्चहरू पहिला कुरो त हाम्रो त्यहाँबाट कभर हुन्छ, दोस्रो कुरो तपाईँहरू ढल्नुको लागि हामीले बचाएको है। फेरि अहिले सडकभरि ढलिरहेको होला होइन, त त्यस्तो नहोस् भनेर त सरी मैले त्यो साइड गलत भने होला, त त्यसको लागि माफी पाउँ। र अहिले अब तपाईँहरूलाई फेरि निवेदन गर्छु, मलाई आज डाउट लाग्दैछ लट्ठीको, लट्ठी पनि लगभग 12,500 त खर्च भइसकेको छ। अब त्यो 12,500 उठेन भने त्यो लट्ठी पनि नकाट्ने, के अरे नउडाए पनि भयो, नभए एक दुईवटा फेरि प्राइस कम्ती गर्नुपर्ने भयो। त तपाईँलाई सक्दो दुईवटा तिनवटा काटिदिनु होला लट्ठी। अनि अर्को लेडिसहरूलाई जो छ कोल्ड ड्रिङ्कहरू चाहिँ सित्तैमा छ, त्यसमा पेमेन्ट दियो भने मलाई भन्नु, म यिनीहरूलाई ठिक पार्छु, पेमेन्ट होइन। तर बाँकी चिज चाहिँ अब अलिकति हातौँलो गरेर पेमेन्ट चाहिँ गर्नैपर्छ, महँगो पनि छैन, ठिकैको दाम गरेको छौँ। र अन्तमा अझै एकपल्ट तपाईँहरू सबैलाई एकदम धन्यवाद, साह्रै नै क्या कतिजना त यति दुःख गरेर आएको छ नि, मलाई थाहा छ। गाडीबाट झर्ने बित्तिकै बिचरा यहाँ आएर, म त भर्खर आएको नि हो सर सिलगढीबाट, पहिला कस्तो बुढो बुढोहरू पनि आइराख्नु भएको छ। ऊ हाम्रो ब्रिटिस आर्मीको टेकु दाई, यस्तो बुढो मान्छे पनि कहाँबाट हिँडेर आउनु भएको छ हो। त यस्तो देख्दाखेरि त हाम्रो साथीहरूलाई बडा खुसी लाग्छ हो, यस्तो खुसी लाग्छ हो। यो एजिएम चाहिँ हाम्रो यस्तो चिज हो क्या, हामी मेम्बर आपसमा के अरे परिचयको आदान प्रदान गर्ने, राम्रो एउटा रमाइलो भेटघाट हुने। अहिले हाम्रो एउटा यहाँनिर फेरि स्पोर्ट्स गर्छौँ, त्यही नानीहरूको लागि एक गेम, लेडिजको एउटा गेम, हाम्रो एबभ 70 बुढोहरूको एउटा गेम खेलाउँछौँ, त्यसमा पनि कति रमाइलो हुन्छ। त्यो बिचमा पनि हामी खाँदै गर्छौँ, पिउँदै गर्छौँ र यो अब मनोरञ्जन चाहिँ अब सुरु हुन्छ। अहिलेसम्म चाहिँ तपाईँले यो बिच्चाको भाषणहरू सुन्नुभयो नि, अब चाहिँ मनोरञ्जन हुन्छ। र त्यति भन्दै म तपाईँलाई फेरि नै एकपल्ट धन्यवाद दिँदै आजको यो के अरे आजसम्मको जो एउटा कमिटी थियौँ हामी, यो कमिटीलाई म यही विघटन गर्छु र नयाँ कमिटी गठन गर्नुको लागि नयाँ सभापतिलाई सभापति चुनिदिने चाहिँ म यहाँ हाम्रो एनाउन्सरलाई म रिक्वेस्ट गर्छु। यो कमिटी भङ्ग भएको चाहिँ घोषणा गर्छु। धन्यवाद।
र अब पुरानो कमिटी विघटन पश्चात हामी यहाँनिर भोटिङको कार्य गर्नेछौँ र भोटिङ कार्य गर्नुलाई पनि हामीलाई एकजना सभापतिको आवश्यकता पर्छ र अस्थायी सभापतिको निम्ति म यहाँ हाम्रो हनेरी क्याप्टन आरके मोक्तान सरलाई यहाँ निम्ताउँदछु। अस्थायी सभापतिको निम्ति हाम्रो हनेरी क्याप्टन आरके मोक्तान सर आइदिनु भएको छ र अब हामी यो भोट काउन्टिङ गर्छौँ 10 मिनटमै। हनेरी क्याप्टन कबिर राई, हनेरी क्याप्टन जीवन गुरुङ र वारेन्ट अफिसर दुर्गा तामाङ, उहाँ तिनजनाले यो काउन्ट गर्नुभएको छ र काउन्ट गरेर बताइदिने तपाईँहरूलाई अब सुनाइदिनेछन्। यस वर्ष को को नयाँ चयन भएको छ उहाँहरूको नामहरू उहाँले बताइदिनु हुनेछ। र साथै आजका हाम्रा अस्थायी सभापतिलाई म यहाँ निम्ताउँदछु, मोक्तान सरलाई म यहाँ निम्ताउँदछु।
मिटिङ राखेर सरसल्लाह गरेर नै यो पोर्टफोलियोको नामहरू लेख्यो होला र लिफाफामा बन्द गरेर यहाँ जम्मा गरेको थियो र त्यसमा सिर्फ 15 जनाको लिफाफा चाहिँ हामीले पायौँ र त्यसको लागि हामीले एउटा कमिटी गठन गऱ्यौँ। यहाँ अनरेरी क्याप्टन कुबेर राई साहब, हाम्रो यहाँ वारेन्ट अफिसर बिर्दन साहब र अनरेरी क्याप्टन जीवन साहब, उहाँहरूले चाहिँ अहिले सेपरेटली उहाँ बसेर काउन्ट गर्नुभयो, के गर्नुभयो र अघि पुरानो कमिटी विघटन भएको भए अब नयाँ कमिटी कस्तो प्रकारले को को चयन भयो भन्ने चाहिँ उहाँहरूले एनाउन्स गर्नुहुनेछ। धन्यवाद। एकछिन यता।
र तपाईँहरूको ध्यान आकर्षण गर्दै अब भर्खरै मात्र सरले भनेअनुसार हाम्रो आजको यो जति पनि 15वटा गाउँले यो बन्द लिफाफामा यसमा यो लेखेर दिनुभएको थियो, कोहीलाई सभापति र मूल सचिव र कोषाध्यक्षको निम्ति, र उहाँहरूले काउन्ट गरेर आउनु भएको छ र उहाँहरूले नै अब तपाईँहरूलाई बताउनु हुनेछ यस वर्ष पनि को को चयन भएछ। सिर्फ हामी तिनजनाको नाम चाहिँ खुलस्त गरिदिने उहाँलाई निवेदन गर्दछु। प्रत्येक गाउँको को कोले को कोलाई भोट दिएको छ त्यो बताइदिने हाम्रो कबिर सरलाई म निवेदन गर्दछु।
अच्छा, मेरो नाम हो अनरेरी क्याप्टन कबिर राई। जुन चाहिँ अब हामीले जुन चाहिँ यो एजिएम हाम्रो चल्दैछ, यसको जो क्यासको जुन चाहिँ अब हाम्रो चेकहरू गरेको थियौँ, त्यसमा मेरो पनि नाम थियो। प्रथम कुरो चाहिँ के छ भने अब जति पनि यो अहिले तपाईँहरूले कुरा सुन्नुभयो, पैसा रुपियाँ कहाँ जान्छ के जान्छ त्यो तपाईँले सुन्नै भएको छ। त्यसमा मैले नै भनेको होला, यो चिज चाहिँ म खुलासा गर्न चाहन्छु। मैले चाहिँ यति उहाँलाई यो सजेसन गरेको थिएँ कि तपाईँले जुन चाहिँ ड्रिङ्क बाँड्नुहुन्छ त्यसमा तपाईँले अलिकति कम्पन्सेसन गरिदिनुहोस्। त्यो अब क्यान्टिन रेट र यहाँ जुन चाहिँ हामीले ड्रिङ्क लिन्छौँ त्यसमा धेरै नै फरक छ क्या पेगको हिसाबमा। अब एजिएममा त अलिकति खर्च त गर्नु पऱ्यो नि त संस्थाबाट पनि, होइन? त्यो मेरो एउटा फर्स्ट पोइन्ट त्यो थियो। बाँकी जुन चाहिँ अब पैसा अहिले धेरै हाम्रोमा छ, अन्तखेरि हाम्रो जुन चाहिँ अहिले प्रेसिडेन्ट, सेक्रेटरी प्रताप साहब क्यासियर is well, एकदमै राम्रो काम गर्दैछ उहाँहरूले। तर अब फर्दर को आउँछ कसो आउँछ त्यो हामी जान्दैनौँ र यसलाई चाहिँ अलिकति अब तपाईँहरूले पनि अलिकति यो जुन चाहिँ फङ्सनहरू चल्छ त्यसमा तपाईँहरूले अलिकति खर्च गरिदिनु भन्ने चाहिँ मेरो एउटा निवेदन जस्तो थियो क्या। तर यसमा अब धेरै नै अब कुरा अब बढेर जान्छ होइन, कस्तो पाराले भन्छु त्यो म बुझ्नु सक्दिनँ। तर मेरो चाहिँ अलिकति त्यही थियो एडभाइस, ड्रिङ्कमा अलिकति कम्ती लिनुहोस्, पैसा लिनुहोस्, त्यो पक्का जरुरी छ, फ्री आउँदैन। तपाईँले यत्रो खर्च पनि गर्नुहुन्छ, त्यसको पनि त पैसा कहाँबाट आउँछ, अलिकति यताउताबाट गरेर त गर्नुहुन्छ होइन। र यसमा तपाईँले अलिअलि खर्च गरिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा निवेदन थियो। र अब यो जुन चाहिँ अब रिजल्ट चोइसको जुन चाहिँ रिजल्ट छ त्यो तपाईँहरूलाई अहिले हामी बताउँदैछौँ। उहाँ हामीहरू मिलेर गऱ्यौँ, भित्र गएर कति गाउँले दिएन पनि हो है, र जो जो गाउँले दिएको छ त्यसको चाहिँ अब म रिजल्ट बताउनु चाहन्छु। रिजल्ट है। अच्छा, अब गाउँको नाम सुन्नुहोस् है ल। भिलेजको छ भने चाँदबारी हाम्रो पुरानै प्रेसिडेन्ट जेबी साहब छ, सेक्रेटरी सेम हाम्रो गुरुङ साहब छ, क्यासियर प्रताप साहबै छ। यो चाहिँ हाम्रो चाँदबारीबाट। कागजोडाबाट सुन्नुहोस् है, प्रेसिडेन्ट हलदार सरोज शर्मा, सेक्रेटरी अरुण छेत्री, क्यासियर प्रेम तामाङ। अब विनिता ग्रामबाट सुन्नुहोस्, जेबी साहब प्रेसिडेन्ट, सेक्रेटरी डिबी साहब, क्यासियर प्रताप साहब। SD Lama road president JB साहब, सेक्रेटरी गुरुङ साहब, क्यासियर प्रताप साहब। म रेङ्क भन्दिनँ है त अब ल, तपाईँलाई माइन्ड नगर्नुहोस्। राजबाडी जेबी साहब प्रेसिडेन्ट, सेक्रेटरी डिबी साहब, क्यासियर हाम्रो प्रताप साहबै हुनुहुन्छ। भोटिया बस्ती सेम गुरुङ साहब, डिबी गुरुङ साहब सेक्रेटरी, क्यासियर प्रताप साहब। लोवर शिवग्रामबाट चाहिँ प्रेसिडेन्ट जेबी साहब, सेक्रेटरी डिबी साहब, क्यासियर प्रताप साहब। मूल डाँडाबाट हवलदार होइन, मूल डाँडाबाट तपाईँको हुन्छ भनेर क्याप्टेन एलडी लेप्चा, सेक्रेटरी अरुण छेत्री, क्यासियर कुमार तामाङ। रकुटबाट प्रेसिडेन्ट जेबी गुरुङ, सेक्रेटरी देवी साहब, तपाईँको क्यासियर प्रताप साहब। प्रगति ग्रामबाट जेबी गुरुङ साहब, सेक्रेटरी अरुण छेत्री, तपाईँको क्यासियर प्रताप साहब। मेरी भिल्ला डिबी साहब, सेक्रेटरी डिबी साहब, प्रेसिडेन्ट जेबी साहब, क्यासियर प्रताप साहब। सेन्ट्रल टी स्टेटबाट सेम प्रेसिडेन्ट जेबी साहब, सेक्रेटरी डिबी गुरुङ साहब, क्यासियर प्रताप साहब। जलपाहाडबाट जेबी साहब सेक्रेटरी, प्रेसिडेन्ट, सेक्रेटरी डिबी साहब, क्यासियर छोडिदिनु प्रताप साहब। मूल आलुबारी फुलबारी प्रेसिडेन्ट जेबी साहब, सेक्रेटरी डिबी साहब, क्यासियर प्रताप साहब। सिस्टर नेमिति ग्राम प्रेसिडेन्ट जेबी साहब, सेक्रेटरी डिबी साहब, क्यासियर प्रताप साहब। मूल डाँडाबाट चाहिँ तपाईँहरूको honorary captain DB Lepcha president, secretary Haldar Arun Chhetri, cashier Kumar Tamang. Kakjoda president Saroj Sharma, Haldar Saroj Sharma, secretary Arun Chhetri, cashier Prem Tamang. यसकारण चाहिँ अब तपाईँहरूको के छ भने जेबी साहबको प्रेसिडेन्टको टोटल भोट 27, सेक्रेटरी 25, प्रताप राई साहब 25। आजको रिजल्ट चाहिँ यही छ है। अब हाम्रो तपाईँलाई अब सेम फुटबल सेमै छ, यही नै रहोस्, राम्रो चल्दैछ हाम्रो संस्थाहरू होइन। यही नै हामीलाई उहाँहरूलाई।
र कपिल सरलाई धेरै धेरै धन्यवाद दिँदै, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि उहाँहरूले राम्रो कार्य गरेकोले आज कन्टिन्यू फेरि उहाँहरूले नै भोट जित्नु भएछ। यसपालि पनि हाम्रो प्रेसिडेन्ट श्री लेफ्टिनेन्ट हनरी लेफ्टिनेन्ट जेबी गुरुङ साहबलाई यहाँ मञ्चमा निम्ताउँदछु। सभापतिको अनुमति लिँदै म हाम्रो यसपालिको फेरि पनि चुनिनु भएको सभापति हनरी लेफ्टिनेन्ट जेबी गुरुङ सर मञ्चमा आइदिनु होला। र उहाँहरूको असल कार्यले गर्दाखेरि तपाईँहरूले सबैले 15वटा गाउँबाट साथै यसमा मेरी बिल्लाको पनि समर्थन छ, एक निम्की डाँडाको पनि समर्थन छ र उहाँहरूलाई फेरि पनि म यहाँ निम्ताउँदछु। हाम्रो फेरि पनि सभापति हुनुभएका जेबी गुरुङ सर र मूल सचिव हाम्रो मूल खम्बा भन्छ नि घरको बाउ हाम्रो सुबेदार डीबी गुरुङ सरलाई पनि म यहाँ निम्ताउँदछु। उहाँले पनि 25 भोटले फेरि पनि यसपालि पनि चुनिनु भयो। यत्रो वृद्ध उमेरमा पनि बिचरा उहाँ आलुबारी जस्तो फेदमा पनि बिचरा हामीसँग मलामीमा पुग्नुहुने, उहाँलाई अन्त न जिताएर कसलाई जिताउने हो त? त्यही कारणले उहाँलाई यसपालि पनि हामीले फेरि जिताएको छौँ र उहाँलाई पनि यहाँ मञ्चमा निम्ताउँदछु। त्यसरी नै हाम्रो फेरि पनि सधैँ असल काम गर्ने, सधैँ सबको मन प्यारो हुने हाम्रो हनरी क्याप्टेन प्रताप राई सरले पनि कोषाध्यक्षमा फेरि फेरि आउनुभएछ। उहाँलाई पनि म मञ्चमा निम्ताउँदैछु। यहाँ आएर एकपल्ट डान्स गरिदिने निवेदन गर्दछु। प्रताप राई सरलाई पनि जोरदार तालीले स्वागत गराउनु प्रताप राई सरलाई पनि यहाँनिर निम्ताउँदछु। र माल्यार्पणको निम्ति हाम्रो यहाँ बहिनी नानीहरू कोही एकछिन आइदिनु होला। हाम्रो यहाँ तिनजना बुजुर्गहरूलाई अनि यहाँ छ, यहाँ छैन। ल बहिनी एकपल्ट हुन्छ, यहाँ छ तिनवटा। हाम्रो सभापति फेरि चुनिनु भएको हनरी लेफ्टिनेन्ट जेबी गुरुङ सरलाई जोरदार ताली गरिदिनुहोस् सबैले, फेरि पनि चुनिनु भयो। त्यसरी नै हाम्रो मूल सचिव मूल खम्बा सुबेदार डीबी गुरुङ सरलाई पनि फेरि पनि माल्यार्पण भइरहेछ। त्यसरी नै हाम्रो कोषाध्यक्ष हनरी क्याप्टेन प्रताप राई सरलाई पनि फेरि पनि चुनेर उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोस्। र आजको अब हाम्रो सभा समाप्तिको लागि हामी हाम्रो अस्थायी सभापतिलाई दुई वचन राखेर आजको सभाको समाप्तिको घोषणा गर्ने निवेदन गर्दछु। अच्छा, नयाँ सभापतिलाई फेरि पनि एकपल्ट दुई शब्द राखिदिने निवेदन गर्दछु।
बस्नु पर्यो नि, मेरो भाषण सुन्नु पर्यो नि। अच्छा, सर्वप्रथम त म आजको यो यत्रो ठुलो आमसभामा हामीलाई जो कुक हाउसमा हेल्प गर्ने पार्टीलाई म यहाँ निम्ताउँछु। हाम्रो कुमार राई, करेक्सन कुमार तामाङ, रोशन अनि को छ त्यो राजेश, तपाईँहरू तिनजना यहाँ आइदिनुहोस् त दया गरेर। कुमार, रोशन, राजेश, लेखराज, उहाँहरू एकछिन आइदिनुहोस् त। या त्यो टिम सबै एकछिन आइदिए पनि हुन्छ। अनि एउटा कुरो अघि एकछिन है, एउटा कुरो अघि मैले भुलेछु। यहाँनिर हामीलाई कोल्ड ड्रिङ्कको यति साह्रो योपालि प्रशस्तै मात्रामा भयो नि, तपाईँलाई अझै आधी आधी बोतल खान्छु भने पनि छ। त्यो चाहिँ के हो भने हाम्रो हलदार सरोज शर्मा उहाँको छोराको बिहा थियो, जो जन्ती हामीले जन्ती गएको कुरा पनि उहाँ हाम्रो सेक्रेटरी साहबले भन्नुभयो। हामी जन्ती पनि गयौँ। अनि यहाँ जिटिएनएसको त्यहाँ पनि धुमधामले मनायौँ। त्यहाँबाट हामीलाई कमसेकम 60 लिटर जति चाहिँ हामीलाई यो कोल्ड ड्रिङ्क चाहिँ मुफ्तमै दिनुभएको थियो र उहाँलाई पनि अघि मैले नाम भुलेछु, सरी। र सौरभ शर्मालाई थपरीको साथमा हामीले स्वागत गरेको छौँ। ल त्योपट्टि आइदिनुहोस् त दुईजनाहरू, खोइ खोइ लेखराज, खोइ कुमार, कुमार।
र आज हाम्रो जति पनि यो खानापिना जति पकाउनु भएको छ हाम्रो दाजुहरूले, विशेष हाम्रो कुमार दाजु भयो, रोशन शेर्पा भयो, या लेखराज दाजु भयो, हाम्रो यहाँ राजेश भयो, यो चारजनाले चार दिनदेखि एकदमै खटिरहनु भएको छ। र सबसे प्रथम म सभापतिद्वारा हाम्रो कुमार दाजु एकदम बुजुर्ग मान्छेले यस्तो खाना बनाउनु भएको छ, अहिले चाख्नुहुनेछ तपाईँहरूले, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। र अर्को हाम्रो रोशन शेर्पालाई पनि हामी, उहाँले पनि 4 दिनदेखि खटिरहेको छ, अझै दुईवटा छ रोशन शेर्पालाई पियास तपाईँ जानुहोस्। र लेखराज दाजु हाम्रो र हाम्रो यहाँनिर राजेश भाइलाई पनि खदा लगाइदिने उहाँहरूको अझै एकजना भाइ हुनुहुँदो रहेछ सुरज तामाङ, सुरज तामाङ पनि आइदिनुहोस् यहाँनिर। ए हाम्रो प्रेम प्रगति ग्रामको प्रेम सुब्बा भाइलाई पनि हामी यहाँ निम्ताउँदैछौँ। प्रेम सुब्बा भाइ पनि बिहानदेखि यहाँनिर लागि पर्नु भएको छ। प्रेम सुब्बा प्रगति ग्राम, उहाँले पनि बिचरा बिहानदेखि आएर खटिदिनु भएको छ। र उहाँ विशेष यो खाना बनाउने पार्टीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सभा यिनै समाप्त गरेका हामी सभापतिको अनुमति लिँदै हाम्रो सभापतिद्वारा अब सभा समाप्तिको घोषणा गर्नुहुनेछ। र हाम्रो अस्थायी सभापतिले आजको सभा एकछिन हाम्रो मूल सचिवज्यूले केही भन्नुहुनेछ।
सभा खतम पनि भयो होइन, पुरानो कमिटी विघटन, फेरि त्यही बुढोहरूलाई तपाईँहरूले जिम्मेवारी दिनुभयो, त्यसको लागि धन्यवाद छ। भन्नेको मतलब यहाँबाट कोही पनि काम गर्नु तयार रहेन रहेछ हाम्रो जग्गामा, हो। अरे कोही त निक्लिनु पर्छ यत्रो बुढा म गर्छु भन्नेवाला, अब हामी नै लागिरहने हो। अर्को कुरा सुन्नुहोस्, हाम्रो यो सङ्गठनमा चाहिँ के छ, सानो ठुलो भन्ने छैन, कोही भिआइपी छैन, गेस्ट भन्ने कोही पनि छैन। यहाँ सिपाहीदेखि हन्ड्रेड क्याप्टेनसम्म छ, सबै मिलेर काम गर्छौँ। यहाँ कसैलाई यो छैन कि म क्याप्टेन हो म सिपाही हो भन्ने छैन। हामीले कसैलाई पाहुना पनि बनाउँदैनौँ, भिआइपी पनि बनाउँदैनौँ, भिभिआइपी पनि बनाउँदैनौँ, यही भित्रबाटै हो। अब तपाईँहरूलाई भनिहाल्यो, सभा समाप्तिको घोषणा भएको छैन।
ल आज तपाईँहरूले यसरी आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सभा यहीँ समाप्त भएको घोषणा गर्छु। जय गोरख। अब एकछिन नाचगानको प्रोग्राम।
तपाईँहरूलाई सम्पूर्ण आइदिनु भएको धेरै धेरै आन्तरिक धन्यवाद। र जति पनि यो तपाईँले कुराकानी सुन्नुभयो त्यो बुझिहाल्नुभयो है। त्यसले गर्दा आज हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठनको 17औं वार्षिक सभा म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
को लागि चाहिँ 6 नम्बर, तपाईँ 6 नम्बर सेकेन्ड पोजिसन हुनु प्राइस देखाउँदै थिए कि उहाँले चाहिँ खै के भएर हो चाहिँ लु।